अभियुक्तहरूको चाहिँ मिलन हो। हेर्नुहोस्, अभियुक्तहरूको हो, अभियुक्तहरूको मिलन हो, अभियुक्तहरूको एकता हो, यो पार्टी एकता होइन।
अभियुक्तहरूको मिलन हो।
प्रचण्डले माओवाद छोड्न तयार भए भनिसके पछाडि अब प्रचण्ड योभन्दा पतन हुने ठाउँ के छ? नुनको ढिको बिलाए जस्तो बिलाइसक्यो। अब प्रचण्डमा त्यो प्रचण्ड भने त्यो नाम पनि हटाइदियो हुन्छ क्या।
सिङ्गो माओवादी पनि एक ठाउँमा रहने परिस्थिति देखिँदैन। यत्रो चोइटाएर पनि एकता गर्नै पर्ने अथवा माधव नेपालसँग टाँसिनै पर्ने बाध्यता प्रचण्डलाई के आइलाग्यो एउटा। अनि बरु जोसुकै घनश्याम सनश्याम रामकुमारी किसान श्रेष्ठ जो जो नआउन् म चाहिँ गएर माओवादीसँग मिलिहाल्छु अथवा भन्ने अर्को बाध्यता यता माधव नेपालको साइडबाट के आइलाग्यो सर?
8 होइन, अरू फेरि 8 जोडेर 16 भए पनि थ्रेसोल्ड यिनीहरूले घटाउँदैनन्।
मुस्कान हराएको मान्छे र कागती निचोरेको मान्छे अहिले हेर्नुहोस् त मिलन, तपाईँ भन्नुहुन्छ नि माधव नेपाललाई मुस्कान हराएको मान्छे।
ल हेर्नुहोस् त, हो हो हो। अनि अब मुस्कान हराएको मान्छे र त्यो कागती निचरेको अनुहार जस्तो भएको मान्छेको एकताले जनतामा उत्साह दिन्छ त।
देशकाल परिस्थिति जसरी अगाडि बढ्दैछ, अब निर्वाचन हुनेतिर अगाडि बढ्यो कि अझै पनि अन्यलता नै छ कि? सरले विश्लेषण गर्दा हेर्दा बुझ्दा के लाग्छ सर तपाईँलाई?
म चाहिँ निर्वाचन त हुन्छ यो देशमा, तर अहिले जुन मिति तोकिएर निर्वाचन भनिएको छ फागुन 21 गते, 2082 साल फागुन 21 गते चाहिँ निर्वाचन हुन्छ भन्ने मलाई लाग्दैन।
हजुर हजुर,
र त्यसको मसँग 4-5 वटा आधार पनि छ। हेर्नु,
बताउनु त सर, के आधारले फागुन 21 गते चुनाव हुँदैन?
पहिलो कुरो हाम्रो जो संरचनाहरू छ सबै खरानी छ। खरानी भएको संरचना त्यसलाई नठडाइकन हामीले निर्वाचन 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 भनेर रटान गरेर मात्रै पनि हुँदैन। किन भन्दा त्यसको निमित्त संरचना त कमसेकम हुन पर्ला नि, प्रहरी चौकी हुन पर्ला होइन, जिल्ला स्थित निर्वाचन आयोगको कार्यालय हुन पर्ला होइन, जेनजीको प्रदर्शन भनिएको त्यो प्रदर्शनमा त्यो विद्रोहमा सबै ध्वस्त भएका छन्। त्यस कारणले गर्दाखेरि एउटा यो, अर्को चाहिँ हाम्रो बजेटको हिसाबले पनि होइन, निर्वाचन गर्नको निमित्त अर्को 4-5 अरब पैसा लाग्ला होइन, त्यो बजेट पनि हामीले कहाँबाट जुटाउने भन्ने छ। किन भन्दा अहिले नै कर्मचारीहरूलाई तलब खुवाउनको निमित्त वर्ल्ड ब्याङ्क एडिबीको भर पर्न परेको छ, ऋण काटेर कर्मचारीलाई तलब खुवाउने परिस्थिति छ। हेर्नुहोस्, तेस्रो कारण भनेको त्यो प्रहरीको मनोबल गिरेको छ। जेनजीको प्रदर्शनमा जसरी कुटी कुटी प्रहरी मारियो, हेर्नुहोस्, जसरी प्रहरीलाई खेदियो, उनीहरूलाई आतङ्कित बनाएको परिस्थिति छ क्या। माओवादीको 10 वर्ष जनयुद्धमा पनि प्रहरीमा यति आतङ्क छाएको थिएन जुन आतङ्क 27 घन्टाको जेनजी प्रदर्शनमा चाहिँ त्यो भयो। त्यस कारणले गर्दा प्रहरीको मनोबल पनि उच्च बनाउनु पर्ने परिस्थिति छ। अर्को, हामी निर्वाचन त गर्ने होइन, निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयोग त हुनुहुन्न, हेर्नुहोस्, कार्यवाहकले चलाइरहनु भएको छ। अहिलेको परिस्थितिमा प्रमुख निर्वाचन आयोग त चाहिँ तपाईँको निर्वाचन गर्ने चाहिँ नियुक्ति गर्ने परिस्थिति पनि छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अनि अर्को कुरो भनेको त्यो मतपेटिका चाहिँ त त्यसको सुरक्षा गर्नुपर्ने होला होइन, प्रहरी चौकीमा लगेर राख्नुपर्ने होला, त्यस पछाडि त्यसलाई फेरि ल्याएर चाहिँ तपाईँको राख्नुपर्ने होला, सुरक्षित गर्नुपर्ने होला। त्यो हिसाबले पनि अब प्रहरीको मनोबल नै गिरेको परिस्थिति छ, प्रहरी चौकी पनि ध्वस्त छ, अनि कसरी मतपेटिकाको सुरक्षित हुन्छ? त्यस कारणले गर्दाखेरि यी 3-4 वटा कारणले गर्दाखेरि चाहिँ म अहिलेकै समयमा निर्वाचन हुने देख्दिनँ। अर्को कुरा चाहिँ राजनीतिक हिसाबले, किन हामी त चाहिँ दलीय व्यवस्था मान्ने होइन, डेमोक्रेटिक होइन, एउटा चाहिँ तपाईँको मल्टिपार्टी सिस्टममा चलेको मुलुक हो नि, किन सबै दलको सहमति बिना निर्वाचन हुन सक्दैन।
ओ
हेर्नुहोस्, त्यो दलीय समेत सहमति चाहिँ बनाउन पर्ने हुन्छ। र त्यसको निमित्त प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ अस्ति चाहिँ बैठकमा होइन कि मलाई चाहिँ ओली प्रचण्ड शेरबहादुरको अनुहारै हेर्न मन छैन भनिसके पछाडि त अब यसले त प्रधानमन्त्रीज्यू आफै स्वयं प्रधानमन्त्री नै निर्वाचन गर्नको निमित्त अनिच्छुक हो कि भन्ने कुरा चाहिँ यसले दर्शाउँछ।
प्रधानमन्त्रीको नै अनिच्छा छ त सर? जबकि चुनाव गराउनको लागि अथवा सुशीला सरकारको सफलता या असफलता नै चुनावमा गएर जोडिन्छ नि त।
अब त्यो त
चुनाव गराउन सके सफल भयो, गराउन नसके असफल भयो भनेपछि प्रधानमन्त्री कसरी अनिच्छुक हुनुहुन्छ?
होइन होइन उहाँ
उहाँ त प्रधान चुनावकै लागि दिनरात लागिरहनु भएको छ, बैठक बसिरहनु भएको छ, सर्वपक्षीय बैठक बसिरहेको छ, हेर्नु न हेर्नु न।
होइन होइन उहाँको आफ्नो हो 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 हेर्नुहोस्, त्यसमा उहाँको अभिव्यक्ति हेर्नुहोस्, उहाँले पाउनुभएको म्यान्डेट हेर्नुहोस्, उहाँको काम कारबाही हेर्नुहोस्। अहिले यति बेला उहाँ जेनजीको माग पुरा गर्न पर्यो भन्यो र चाहिँ कोही जेनजी गयो भने उहाँ मेरो म्यान्डेट अथवा मेरो मन्त्रीमण्डलको म्यान्डेट फागुन 21 को निर्वाचन हो। निर्वाचन पछाडि जुन फ्रेस चाहिँ तपाईँको चाहिँ जनादेश, त्यो मतादेशबाट चाहिँ तपाईँको जननिर्वाचित चाहिँ प्रतिनिधिहरू आउँछन्, सरकार बन्छ, यो सबै माग चाहिँ त्यो सरकारले पुरा गर्छ भनेर प्रधानमन्त्रीज्यू भन्नुहुन्छ। फेरि अर्कोतिर उहाँ के गर्नुहुन्छ भन्दा राजदूतहरू फिर्ता बोलाउनुहुन्छ। हेर्नुहोस्, अनि यो त मिल्दै मिलेन नि। अनि राजदूत फिर्ता बोलाउने जनादेश यो सरकारलाई छ त अहिले कमसेकम उहाँहरूले त हिजोका चाहिँ परिपाटी पनि होइन, त्यसलाई पनि चाहिँ तपाईँको चाहिँ कमसेकम ब्रेक लगाउन र नयाँ एउटा सुरुवात गर्नको निमित्त पनि राजदूतको कार्यावधि 4 वर्ष, त्यो 4 वर्ष त कमसेकम पुरा गर्न दिनुपर्छ नि। उहाँले मात्रै होइन, उहाँले नियुक्ति गरेको मन्त्रीको पनि हरकत हेर्नु न। हामीले त्यत्रो देवत्वकरण गऱ्यौँ, जय जयकार गऱ्यौँ, अहिले पनि गरिरहेछौँ होइन, कुलमानै घिसिङले भन्नु न होइन, आउने बित्तिकै के गर्नु भन्दा दोस्रो दिनै विद्युत प्राधिकरणको एमडीलाई हटाइदिनु भयो। हेर्नुहोस्, यो त हिजोकै प्रतिशोध भएन र भने। तर अब उहाँहरूले आफूले गर्न चाहेको काम गर्नको निमित्त चाहिँ केही कुराले नछेक्ने, तर जुन आन्दोलनको बलमा 78 जना चाहिँ नेपाली होनहार युवा युवतीको मृत्यु भएको छ होइन, 22 जना त जेन्जीकै ज्यान गएको छ, कत्लेआम भएको छ। अनि उनीहरूको एजेन्डा जे थियो, उनीहरूको एजेन्डा त 1 2 3 4 5 थियो नि त। हेर्नुहोस्, धेरै एजेन्डा पनि थिएन। प्रमुख कार्यकारी चाहिँ को निर्वाचनको कुरा थियो, 46 साल पछाडिका चाहिँ भ्रष्टाचारको फाइल खोल्ने कुरा थियो होइन, त्यस पछाडि चाहिँ बा पुस्ताहरूलाई विदाई गर्ने कुरा थियो। भएका पुराना पार्टीहरूबाट पनि होइन दोस्रो पुस्ता आओस् र यी अहिले भएका पुस्ताहरूले चाहिँ राज्यलाई जति दोहन गर्नुपर्ने थियो त्यो दोहन गरिसके। अब यिनीहरूबाट चाहिँ हामीले विकास समृद्धि भन्ने कुरा चाहिँ सम्भव छैन, त्यो थियो नि त। तर पार्टी नै खराब त होइन नि, पार्टीभित्रको नेतृत्व खराब होला अथवा नेता खराब होला, पार्टी नै खराब त होइन। त्यस कारणले गर्दाखेरि अब यो कुरामा उहाँहरू चुकेको जस्तो देख्छु कि म।
जस तपाईँलाई चाहिँ कता कता सुशीला कार्की नै चुनाव गराउन चाहन्नन् कि, उनकै अनिच्छा छ कि भन्ने सम्मको पनि मनमा शङ्का चाहिँ पस्यो।
होइन, शङ्का पसेको मात्रै होइन, जुन दिन उहाँले शपथ ग्रहण गरिरहनु भएको थियो त्यही दिन नै मलाई लागेको थियो कि उहाँबाट चुनाव सम्भव छैन।
अहिले
अझै मलाई त के लाग्छ भने नि उहाँबाटै सम्भव छैन चुनाव,
सुशीला कार्कीकैबाट सम्भव छैन, उहाँले चाहँदाखेरि पनि सम्भव छैन।
सम्भव छैन। हेर्नुहोस्, सम्भव छैन।
तपाईँले दुईवटा कुरा भन्नु, एउटा सुशीला कार्की आफै चुनाव गर्न चाहन्नन् कि भन्ने एउटा शङ्का, अर्को सुशीला कार्कीले चाहे नै पनि सुशीला कार्कीबाट चुनाव सम्भव छैन कि भन्ने दोस्रो कुरा तपाईँलाई लागेको।
हो हो, दोस्रो कुरा हो।
त्यो चाहिँ किन सुशीला कार्कीबाट चुनाव गर्न सम्भव किन छैन, किन प्रश्न उठाउनु?
दोस्रो कुरा चाहिँ म हो, अब मैले यस
उहाँको क्षमतामा प्रश्न, योग्यतामा प्रश्न, कार्यशैलीमा प्रश्न, विश्वासमा प्रश्न, केमा प्रश्न त?
अब हेर्नुहोस् यो यसमा हो, हेर्नुहोस्,
खरो स्वभावको प्रश्न, सिधा मान्छे उहाँ, प्रश्न मान्छे,
अब उहाँलाई मैले पनि एकपटक मेरो भेटघाट भएको हो उहाँसँग, भेटघाट पनि लामो भेटघाट, फेरि 40-45 मिनटको भेटघाट, मजाले कुराकानी।
मजाले कुराकानी भएको छ।
हेर्नुहोस्, उहाँले फेरि मलाई एकदम मन पराउने यो देशभित्रको 3 जना मध्ये म पर्छु उहाँको प्यारो सुशीला कार्कीको, म हेर्नु 3 जनाभित्रको।
सुशीला कार्कीले, अच्छा
र उहाँले मलाई चाहिँ 40-45 मिनट कुरा गर्दाखेरि सँगै खाजा खायौँ होइन, कफी जुस सबै खायौँ। कुरा गर्दाखेरि चाहिँ तपाईँले जे बोलिरहनु भएको छ सत्य बोलिरहनु भएको छ, बोल्न नछोड्नुहोस्, हामी हेरिरहेछौँ। कमसेकम उहाँले केही प्राडाहरूकै नाम लिएर होइन फलानु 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 जस्तो बिहान एउटा दिउँसो एउटा बेलुका एउटा कुरा गर्नुहुन्न, तपाईँले कमसेकम आफ्नो चाहिँ स्ट्यान्ड एउटा पोजिसन चाहिँ राख्नुहुन्छ, त्यस कारणले त हामी हेरिरहेछौँ, बोल्न नछोड्नुहोस् है भनेको र अरू पनि धेरै कुराहरू उहाँसँग मेरो भएको थियो।
भने अलि अगाडिकै कुरा, यो प्रधानमन्त्री नहुँदैको बाहिरकै कुरा, पहिला भेट भएको मजाको।
अब अलि अगाडिको हो, प्रधानमन्त्री नहुँदैको कुरा, एक वर्ष अगाडिको कुरा, अस्ति एक वर्ष अगाडिको कुरा होइन।
ओके, एक वर्ष अगाडिको कुरा, ल अँ अँ
अनि त्यस पछाडि मलाई पनि के लागेको भन्दा उहाँको त्यो हक्की स्वभाव के, दुईजना मात्रै बोल्दा पनि त्यो चाहिँ स्ट्रङ के, त्यता त्यो एउटा होइन खरो स्वभाव, नेताले देश बिगाऱ्यो, यिनीहरू भ्रष्टाचारी नै हो होइन, यिनीहरूलाई तलाउनै पर्छ होइन भने चाहिँ युवा पुस्ताले के भनेर चाहिँ तपाईँको चाहिँ यो मुलुक हस्तान्तरण गर्ने, यो मुलुकै रहन सक्दैन, मुलुकै रहँदैन, मभन्दा पनि बढी अझै के होइन
हुटुटी छ, सिधा एकदम खरो स्वभाव हो कि क्या हो भने जस्तो छ। अँ उमेरले त्यति वृद्ध अवस्थामा रहँदाखेरि पनि हुटुटीले युवा सुशीला कार्की।
हो। मैले भेट्दाखेरि उहाँ 72 वर्षको हुनुहुन्थ्यो, अहिले 73को हुनुभयो, एक वर्ष अगाडिको कुरा।
एक वर्ष अगाडि कुरा यो।
तैपनि मभन्दा पनि हेर्नु उमेरको दाजु धन्दा नै म उहाँको आधा होइन, तैपनि हुटुटी र त्यो चाहिँ कमान्डिङ भोइस जुन हुन्छ नि त्यो चाहिँ मेरोभन्दा नि बढी मैले देखाएको थिएँ।
आधा
त्यस पछाडि उहाँकै अनुरोधमा हामीले मोबाइल नम्बर साटासाट नै गऱ्यौँ हेर्नुहोस्, र चाहिँ तपाईँको चाहिँ के इन्फर्मेसन चाहियो भने सम्झनुहोस् है भनेर पनि उहाँले भन्नुभयो क्या। त्यस पछाडि मैले यसो सोचेँ कि वास्तवमै हो कि क्या हो भनेर मैले दुई चारवटा अन्तर्वार्तामा iron lady of the Nepal पनि भन्ने।
ए अच्छा, सुशीला कार्कीलाई iron lady of the Nepal भनेर घोषणा गर्नुभयो तपाईँले।
हेर्नुहोस् है, होइन त्यो फर्स्ट हो, हेर्नुहोस् भने तिन चारवटा अन्तर्वार्तामा भन्यो भने होइन, किन भन्दा त्यो first impression is the last impression भने जस्तो क्या, त्यस पछाडि भेट पनि भएको छैन होइन। अब उहाँले त्यो सम्झिनु भयो भने अब मान्छे कृपा गरेर गएको छ, मैले पनि हात जोड्ने भने अहिले एक थान मन्त्री पाउँथेँ होला क्या। हेर्नुहोस्, किन भन्दा त्यो तहको उहाँले विश्वास गर्ने के त्यो। त्यस पछाडि मैले
उहाँले भन्नु नै भएको थियो मलाई मनपर्ने तिनजना मान्छे मात्रै एकजना तपाईँ हो भनेर उहाँले भने भएर त भने होला नि तपाईँले यहाँ top most A
हो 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 टप मस्टभित्र उहाँले राख्नु भएको मलाई। त्यस कारणले गर्दाखेरि मैले त्यो कुरा चाहिँ तपाईँको उहाँसँग गरिसकेपछि मलाई के लाग्यो भन्दा उहाँबाट चाहिँ मुलुकले चाहिँ नेतृत्व उहाँको पायो भने एकचोटि मुलुकले काँचोले फेर्छ भन्ने लागेको। मैले पटक पटक उहाँको नाम चाहिँ तपाईँ अन्तर्वार्तामा पनि लिएको छु। हेर्नुहोस्, अहिले पनि तपाईँसँग लिइहालेँ होइन।
iron lady of the Nepal भनेर सुशीला कार्कीलाई ब्रान्डिङ गर्ने मान्छे हेमन्त सेनाई अहिले कुरो आयो यहाँनिर।
मैले ब्रान्डिङ गरेको, मैले नै ब्रान्डिङ गरेको।
अनि अहिले अनि आइरन लेडी अहिले त्यहाँ कार्यकारी प्रमुख हुनुभएको छ, अब खुसी हुनु पऱ्यो नि तपाईँ भने।
तर हो, तर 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 पछिल्लो समयमा उहाँले जेनजीको प्रदर्शन अगाडि बोलेका कुरा, जेनजीको प्रदर्शन अब कति हाइज्याक भयो, के भयो, अब को को आयो होइन, कसको होइन होइन अनेक कुराहरू छ होइन।
त्यहाँ अनेक छ कुरा, त्यसमा अनेक छ कुरा।
नेपाली ओरिजिनल ब्लडले गरेको आन्दोलनमा कसरी टिबेटन ओरिजिनल ब्लडको प्रवेश भयो होइन, यो त सबैभन्दा गम्भीर कुरा त यहाँनिर छ क्या।
छ त नि, हो हो।
जेनजी प्रदर्शन भनेको नेपाली ओरिजिनल ब्लडले गरेको हो हेर्नुहोस्, तर त्यो टिबेटियन ओरिजिनल ब्लड कसरी प्रवेश भयो, त्यस पछाडि खेलमेसहरू के के भए, कुन कुन चाहिँ तपाईँको चाहिँ होटलदेखि लिएर कहाँ कहाँ कस्ता कस्ता मिटिङहरू भए, यी सबै कुराहरू भन्ने हो भने चाहिँ तपाईँको चाहिँ नेपालीहरू चाहिँ त्यो जसले बुझेका छैनन्, ग्रास लेभलमा छन् होइन, लेमेन छन्, उनीहरूले जिब्रो टोक्छन्। हेर्नुहोस्, परिस्थिति त्यो भएको छ बिचमा। त्यस कारणले गर्दाखेरि अनि त्यस पछाडि जब उनी प्रधानमन्त्री हुनुभयो होइन, त्यसो सुदन गुरुङहरूले खुट्टा पनि ढोगे, अनि जेनजीहरूले एउटा आशा र अपेक्षा पनि गरे होइन, चाहिँ तपाईँको हामीले बालाई घर फिर्ता पठायौँ, आमा पायौँ होइन, लगायतका अभिव्यक्ति पनि आयो। अनि आमाले कहाँ चाहिँ तपाईँको चाहिँ लिन्छन्, आमाले त थपेर दिन्छन् भन्नेसम्मको अभिव्यक्ति पनि आयो होइन। तर जेनजीको माग जम्मा 3-4वटा थियो, त्यो 3-4वटा मागको त्यो खाता पल्टाउने पनि उहाँले प्रयत्न गर्नु भएन। हेर्नुहोस्, जुन जुन माग थियो त्यो मागको चाहिँ तपाईँको खाता पल्टाउने र त्यसलाई पुरा गर्ने कुरा पनि उहाँले गर्नु भएन। हेर्नुहोस्, उहाँले गर्नु पर्थ्यो के भन्दा जेनजीलाई सडकमा राख्ने, तपाईँहरू खबरदारी गर्नुहोस् भन्ने, आफू सरकारमा बस्ने चाहिँ तपाईँको निर्णयहरू गर्ने। हेर्नुहोस्,
सडकमा जेन्जी, सरकारमा जेन्जीको आमा भएर काम गरेको भए केही हुन्थ्यो होला।
आमा काम गरेको भए, त्यसरी मिलेको भए चाहिँ उहाँले एउटा लय समात्नुहुन्थ्यो, त्यो ढङ्गले अगाडि बढ्ने प्रक्रिया हुन्थ्यो। त्यस पछाडि के हुन्थ्यो भन्दा चाहिँ तपाईँको चाहिँ नेताहरू पनि अलिकति डर त्रास हुन्थ्यो होइन, कोही देश छोडेर भाग्ने परिस्थिति हुन्थ्यो होला, कसैले चाहिँ तपाईँ आत्म आलोचना गर्थ्यो होलान्, हामी सुध्रिन्छौँ भन्थ्यो होलान्, अथवा कसैले नेतृत्व हस्तान्तरण गर्थ्यो होलान्, त्यो प्रक्रिया हुन्थ्यो नि। अब हेर्नुहोस् त, अब अहिले त जिउ काट्यौँ, के भयो चाहिँ के उपलब्धि भन्नुहोस् त मलाई। जनताको छोरछोरी मर्ने र 24 गते सरकारीदेखि लिएर निजी क्षेत्रको चाहिँ भौतिक संरचना खरानी हुने बाहेक अरू भयो के भन्नु त, भयो के? चुनाव त केपी शर्मा ओली र शेरबहादुर देउवाको सहमति छँदै थियो। हेर्नुहोस्, उहाँहरूले हरेक जसो भाषणमा अब 9 महिना बाँकी, अब 10 महिना बाँकी, अब 11 महिना बाँकी भन्नुभएकै थियो। जेन्टलमेन एग्रिमेन्ट छँदै थियो 7 बुँदे होइन, त्यो अनुसार कार्यान्वयन भएको भए त शेरबहादुर देउवाले चाहिँ प्रधानमन्त्री भएर चुनाव त गराइहाल्थे त। अनि 84को चुनाव 82मा सार्न मात्रै, अनि त्यो पनि नहुने चुनाव। हेर्नुहोस्, नहुने चुनावै हो। हेर्नुहोस्, नहुने चुनावको हामी किन चाहिँ तपाईँको चाहिँ प्रचार गर्ने?
भनेको अब त्यही त सर, तपाईँ अहिले त सुशीला कार्कीको क्षमतामाथि नै प्रश्न उठाउँदै हुनुहुन्छ।
हो हो,
हिजो तपाईँ नै होइन आइरन लेडी अफ नेपाल भन्ने सुशीला कार्कीलाई भनेको, आज तपाईँ उहाँको क्षमतामाथि प्रश्न उठाउँदै हुनुहुन्छ।
मैले नै भनेको
उहाँले चुनावै गर्न एक त चाहनुहुन्न, चाहे पनि सक्नुहुन्न भन्नुहुन्छ। सुशीला कार्कीले चुनाव गराउन सक्ने दम राख्दिनन्?
तपाईँ जब एउटा देशको कार्यकारी प्रमुख कसैको आदेश होइन, कसैको चाहिँ हप्की दप्की यस्तो आयो उस्तो आयो भन्नतिर लाग्नुहुन्छ र आफ्नो गल्ती कमजोरी चाहिँ अर्कोतिर हेर्नुहोस् त्यो चाहिँ तपाईँको सोझ्याउनुहुन्छ भने उहाँ चाहिँ आफ्नो जिम्मेवारीबाट पन्छिन खोजेको भन्ने बुझ्छु क्या म चाहिँ। हेर्नुहोस्, अब अहिले पनि उहाँको त्यही देखिन्छ। अस्ति उहाँले के भन्नुभयो भन्दा बालेन शाहलाई मैले छोरा भन्छु, उनले मलाई दिदी भन्छन् होइन, उनको कुरा सुनिदिनु पर्छ, हाम्रो कुरा सुन्दै सुन्दैनन्। हेर्नुहोस्, अनि जेनजीको फलानु एउटा टोली आएर एक फलानुलाई मन्त्री बना भन्छन्, त्यसपछि अर्को टोली टुक्लुक्क आइपुग्छ अनि त्यसले फेरि त्यो हुँदैन भन्छ।
मध्यरातमा 12 बजीसम्म पर्खुटी लाएर बस्छ, मलाई थर्काएर चाहिँ तपाईँको चाहिँ फलानु गर फलानु नगर भन्छ। यो किसिमको अभिव्यक्ति उहाँको आइरहेछ। हेर्नुहोस्, जेन्जीमा पनि फ्र्याक्सन भएर अहिले त 12-13वटा जेन्जी ग्रुप भइसकेको छ।
एक्लै अर्कालाई नमान्ने हेर्नु त अडियो काण्ड आउनेदेखि अनेक पो भइरहेको रहेछ त जेनजी त अहिले त।
हो, अनेक भइरहेछ। हेर्नुहोस्, अब हेर्नुहोस् त, त्यो जो शहीद थियो त्यो शहीदको रगत, त्यो शहीदको लास माथि टेकेर यिनीहरू सत्तामा गएकाहरू आज हेर्नुहोस् त पदको बार्गेनिङ गरेको, त्यो त हिजोको परिपाटी भएन भने। जहिले पनि जनताको छोरा मर्नुपर्ने। हेर्नुहोस्, त्यो दिन जो जो चाहिँ तपाईँको चाहिँ 19 जनाको ज्यान गयो 23 गतेको दिन, जेन्जीले त प्रदर्शन भनेको थियो, विद्रोह भनेको थिएन क्या। तपाईँ सिडिओ कार्यालयको पत्र हेर्नुहोस्, हामीले शान्तिपूर्ण प्रदर्शन भनेर लेखेका छन् उनीहरूले। हेर्नुहोस्, मिराज ढुङ्गाना र पुरुषोत्तम यादवले सिडिओ कार्यालयबाट लिएको त्यो पर्मिसनमा चाहिँ शान्तिपूर्ण प्रदर्शन भनेको छ। त्यो प्रदर्शन कसरी हाइज्याक भयो र त्यो कसरी चाहिँ टिबेटन ओरिजिनल ब्लडसम्म पुग्यो त्यो, अनि कसरी मेरो देश फिर्ताले भन्ने ठाउँमा पुग्यो। हेर्नुहोस्, अनि कलाकार भनेको राष्ट्रिय गहना भनेको छ, हामीले राष्ट्रको गहना भनेको छ। राष्ट्रिय गहना जो राष्ट्रको गहना हामीले भनेका छौँ, उनीहरू राष्ट्रिय झन्डा काँधमा बोकेर चाहिँ तपाईँको चाहिँ संसद भवन, सिंहदरबार, सर्वतल हो तेरो देश भन्छ, मुख छाड्छ।
देखिस् तेरो देश, एउटा मेरो देश फिर्ताले भन्दो रहेछ, एउटा देखिस् तेरो देश भनेर मुख छाड्दो रहेछ क्या।
ल हेर्नुहोस्, अनि त्यो राष्ट्रको गहना हो कि त्यो गोलागाड हो?
कस्तो दृश्य देखियो हेर्नुहोस् त।
राष्ट्रिय समस्या हो कि राष्ट्रको गहना हो? त्यो
राष्ट्रिय गहना होइन, राष्ट्रको गलगाँडमा सीमित भयो नि त अमन प्रताप अधिकारीहरू त।
गोलागाड जस्तो देखियो। अनि तपाईँ ऊ मात्रै होइन, अरू पनि छन् नि त्यहाँ, अरू पनि देख्यो देखिएन भने क्या, गल्ली गल्लीबाट देखिएन।
हेर्नुहोस् त, अमन प्रताप अधिकारी भन्ने मान्छेले बोलेको, अरू त धेरै देख्यो, निश्चल बस्ने देख्यो, दिपकराज गिरी भन्ने मान्छे देख्यो, अमन प्रताप अधिकारी भन्ने मान्छे हेर्नु त सर बोलेको के हो त्यो मान्छेले?
पूर्व मन्त्री समेत कस्तो कुराहरू हुन्छ, तपाईँ पूर्व मन्त्री समेत गएर सँगसँगै बसेर लाइन लाएर फोटो खिचाए होइन, अनि देख्नुभयो भने तपाईँले सँगै एक ठाउँमा थिए होइन,
सुमनाको कुरा गर्नुभयो, तस्बिरमा आयो नि, तस्बिर बोल्यो नि त त्यहाँनिर।
तस्बिरमा आएन त्यो त त्यो एआई होइन होला नि त, तस्बिर आफै बोल्छ भने के यो। हेर्नुहोस्, यस्ता कुराहरू बाहिर आयो
ल हेर्नुहोस् त, स्कुल ड्रेसमा आउनु भनेर अपिल गर्ने सुमना श्रेष्ठ खेल त रहेछ नि त, भनेपछि के के खेल त रहेछ नि सर।
हो। अनि हेर्नुहोस्,
स्कुल ड्रेसमा आउनु भनेर विद्यार्थीलाई त्यसरी एक त साना कलिला बच्चाहरूलाई प्रयोगै गर्न पाइँदैन, त्यो त अन्तर्राष्ट्रिय मानव अधिकार बाल अधिकारको दृष्टिकोणले पनि के हो कुरा, अब होला त्यसको अपराध होला।
हो अपराध हो, अक्षम्य अपराध हो।
स्कुल ड्रेसमा कापी कलम बोकेर आउनु भनेर सार्वजनिक अपिल गरेकी छिन् सुमना श्रेष्ठले र उनी आफै मैदानमा आएकी छिन् र पछाडि धुवाँ उडिरहँदाखेरि उनी अगाडि फ्रन्टमा देखिन्छन्।
हो
हेर्नुहोस् त खेल कसको रहेछ।
देखिन्छन्, उनलाई काँडाले पनि कोर्दैन। स्कुले बालिकाको, बालबालिकाको भोको पेटमा कन्चटमा गोली लगाएर ज्यान गएको छ। बिहानको पढाइ रहेछ, सबै भोको पेटमा मरेका छन्। ती 19 जना जो जोको ज्यान गयो नि सबै भोको पेटमा, पानी पनि परेका छन् तिनको पेटमा। हेर्नुहोस्, र अर्को अझै डेन्जर कुरा चाहिँ यिनीहरू कसरी त्यो चाहिँ तपाईँको चाहिँ ग्रान्ड डिजाइन गरिरहेछन् भन्दा तपाईँले अहिले पनि अर्काइभमा हेर्नुहोस्, रिलमा हेर्नुहोस् र टिकटकमा हेर्नुहोस्। भदौको 23 गतेको प्रदर्शन हुनुभन्दा 3-4 दिन अगाडिबाटै सामाजिक सञ्जालमा, रिलमा, टिकटकमा एआईबाट सिंहदरबार जलाएको भिडियो आएको थियो। एआईबाट
हो आएको थियो,
हेर्नुहोस्, सिंहदरबारमा बम पड्काइएको भिडियो आएको थियो, संसद भवन जलाएको भिडियो आएको थियो। त्यहाँ बम पड्काएको र त्यो फिल्ममा जस्तो पुरै ब्लास्ट भएर चाहिँ तपाईँको चाहिँ पड्केको समाप्त भएको भिडियो आएको थियो।
त्यो वास्तविकतामा हुनुभन्दा अगाडि नै आएको थियो, मैले चाहिँ देखाएको थिएँ है, देखाएको थिएँ, आएको थियो।
हो कि होइन? आएको थियो 4-5 दिन अगाडि। मैले अहिले त्यो सबै रेकर्ड राखेको छु।
ओ ए
हेर्नुहोस्, 4-5 दिन अगाडि रिलमा आएको छ। पहिला नेपो बेबी भनेर आयो, नेताका छोराछोरीको चाहिँ चरित्रहरू आयो, उनीहरूको चाहिँ तपाईँको महँगा महँगा होइन चाहिँ तपाईँको चाहिँ ग्याजेटहरूको कुरा आयो। त्यस पछाडि जब प्रदर्शन नजिकिन थाल्यो त्यस पछाडि चाहिँ के आयो भन्दा सिंहदरबार ब्लास्ट गरेको, संसद भवन ब्लास्ट गरेको, यस्ता किसिमका भिडियोहरू आयो। अनि त्यो भिडियो आइसके पछाडि त्यो स्कुले ड्रेसमा आएका जो रियल जेन्जी थिए नि, हाइज्याकरहरूको कुरा होइन, रियल जेन्जी जो थिए उनीहरूलाई के पर्यो भन्दा हो यस्ता यस्ता चाहिँ ठुला ठुला नेताहरू सेलिब्रेटीहरूले भनेका छन्, बालेन शाहको स्ट्याटसै आइसक्यो, सिंहदरबार जलाउँदा संसद भवन जलाउँदा त त्यो बहादुर हुने रहेछ, सेलिब्रेटी हुने रहेछ होइन भन्नै पर्यो क्या बिचरा। त्यस पछाडि उनीहरूको त्यो मानसिकतामा यिनीहरूले यसरी खेले, त्यो बाल मस्तिष्कलाई यिनीहरूले यसरी डाइभर्ट गरे कि त्यो बच्चालाई त्यो बिन्दुमा पुर्याएर छाती थापेर गोली खाने ठाउँमा पुर्याए। हेर्नुहोस्, मान्छेलाई मर्दैछु भन्ने कुरा चाहिँ तपाईँको सम्म पनि त्यो भ्याउ भएन र छाती थापेर गोली खाने ठाउँमा पुर्याए, उत्तेजित बनाए।
उत्तेजित बनाए, त्यहाँ वातावरण बनाए, त्यहाँनिर बनाए।
हो त्यो बाल मस्तिष्कको दुरुपयोग गर्यो क्या यिनीहरूले। हेर्नुहोस्, त्यहाँ यिनीहरूले चाहिँ त्यो क्रिमिनल कुराहरू घुसाइदियो बाल मस्तिष्कमा। अनि यो गर्दाखेरि त कस्तो बालेन जस्तो भइने रहेछ सेलिब्रेटी, अर्को जस्तो हिरो जस्तो हुने रहेछ सेलिब्रेटी, फलानु हिरोइन जस्तो हुने रहेछ, किन भन्दा उनीहरू भनिरहेछन् फलानु नेत्री जस्तो हुने रहेछ भन्ने पर्यो क्या त्यो बच्चाहरूलाई।
त्यसरी दुरुपयोग गर्ने कथित सेलिब्रेटीहरूमाथि अनुसन्धान हुनु पर्दैन, कमल प्रताप अधिकारीहरू कारबाहीको दायरामा आउनु पर्दैन, निश्चल बस्नेतहरूमाथि प्रश्न उठ्नु पर्दैन, सुमना श्रेष्ठलाई तिमीले किन बच्चालाई त्यसरी बोलायो स्कुल ड्रेसमा भनेर प्रश्न गरिनु पर्दैन, दायरामा आउनु पर्दैन सुमना श्रेष्ठहरू भनेको।
हो, यही हो, एक्ज्याक्टली यो हो। हेर्नुहोस्, यही कुरा मैले 27 गतेदेखि उठाइरहेको छु। हेर्नुहोस्, र एकदम प्रमुखताको साथ मैले यो कुरा 27 गतेदेखि उठाइरहेको छु कि ती कलिला बालबालिकाको त्यो बाल मस्तिष्कमा तिमीहरूले क्रिमिनल चाहिँ चिज घुसाइदेऊ र उनीहरूलाई मर्न बाध्य बनायो।
तपाईँ यो विषय प्रमुखताका साथ उठाउने मान्छे होइन त?
हेर्नुहोस्, यहाँ खालि तत्कालीन सरकारको मात्रै जिम्मेवारीको कुरा होइन क्या।
यो त साइकोलोजिकल ब्ल्याकमेलिङ हो नि त सर एक किसिमले होइन?
हो, एक्ज्याक्टली साइकोलोजिकल ब्ल्याकमेलिङ गर्यो
बाहिर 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 हेर्दाखेरि विध्वंस गर्ने वितरणा गर्ने एउटा वस्तुगत कुरा भयो, तर उनीहरूलाई जब मानसिकतामा नै त्यो बनाइयो नि, हानु हानु मारौँ मारौँ भन्ने जुन बनाइयो नि, कलिला बच्चाहरूको दिमाग फुटाउने सुमना श्रेष्ठ क्या छ, सुमना श्रेष्ठको तस्बिर आइरहेको छ मेरो दिमागमा अहिले।
हो। अर्को त अब तपाईँलाई म एउटा सानो होइन यो हो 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 हो, त्यही त मैले भनिरहेको छु त। त्यो सेतो सर्ट, तल प्यान्ट, कालो कालो प्यान्ट होइन, टक्क।
आधा अङ्ग्रेजी आधा नेपालीमा बोलेर बोलाएको होइन, माइतीघर मण्डलामा स्कुल ड्रेसमा आउनु भनेर सुमना श्रेष्ठले, उनी दण्डित हुनु पर्दैन, प्रधानमन्त्रीको भान्से भनेर बसेका छिन् त अहिले बालुवाटारमा।
अनि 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 हेर्नुहोस् त, हो हो होइन भने हो, त्यस कारणले गर्दाखेरि यो खेलोमेसो के हो। अनि त्योभन्दा ठ्याक्कै अलि अगाडि उनले रासपाका सभापति रवि लामिछानेलाई 5वटा आरोप लगाएर पार्टीबाट चाहिँ बाहिर नियो। हेर्नुहोस्, उनी बाहिर भयो नि त पार्टीबाट 5वटा आरोप लगाएर। यसको नेक्सस के हो, यसको कनेक्सन के हो? हेर्नुहोस्, यता समावेश हुन रहेछ, यता उनी बाहिरी। हेर्नुहोस्, स्वतन्त्र हुनुपर्छ भन्ने पनि पऱ्यो होला त्यहाँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो एउटा भयो। अर्को कुरा, जेनजी पुस्ता तपाईँ हामीले देखाएको छौँ नि, बाटोमा देख्छौँ नि, एउटा चुरोट सल्काउन पर्यो भने गल्लीको कुनातिर छिर्छन्।
हो त हो त हो त,
हेर्नुहोस्, हो कि भन्नुहोस् त, त्यो चुरोट सल्काउने आँट पनि छैन।
पक्कै पनि
त्यो पुस्ताले सिंहदरबार जलाउन सक्छ भने क्या, त्यो आँट हिम्मत गर्न सक्छ, संसद भवन जलाउन सक्छ? त्यो पुस्ता हो क्या जेनजी पुस्ता भनेको। हेर्नुहोस्, उनीहरूमा त्यो हिम्मतै हुँदैन। एउटा चुरोट सल्काउन पर्यो भने गल्ली गल्ली कुना कुना चारैतिर पलाक पुलुक हेरेर बल्ल बल्ल सल्काएर यसो मान्छे देख्यो भने ती ठुसा ठोसेर चाहिँ फाल्ने हिँड्ने पुस्ता हो नि त जेनजी पुस्ता भने त। अनि त्यो पुस्ताले त्यत्रो त्यत्रो हेर्नुहोस् त, त्यो पेट्रोल पम्पै छ त, त्यहाँ बियरको बोतलै लेखिएको छ नि होइन, बियरको बोतलमा चाहिँ तपाईँको चाहिँ पहिले होइन हो सबै आइसक्यो, अनि सबै आइसक्यो, न्युयोर्क टाइम्सको रिपोर्टै आइसक्यो, तपाईँले 7 बुँदा हेरिहाल्नुभयो होइन।
हानेको रहेछ त्यो त। अब डिस्कर्डमा के के छलफल भएर रहेछ ती चिजहरूका किस्साहरू त आउँदैछ नि त बिस्तारै बिस्तारै, सारा चिजहरू आइसक्यो, धेरै कुराहरू न्युज टाइम्स आयो, टिओबीका काण्डहरू आयो, छताचुल्ल भइसक्यो नि त विषयहरू त।
हो, त्यो सबै काण्ड आयो। त्यसमा पनि त्यो न्युयोर्क टाइम्समा पनि एउटा कुरा चाहिँ बहुत गम्भीर कुरा छ, मान्छेले त्यो प्रश्न उठाउँदै उठाएको छैन।
कुरा
त्यहाँ उसले के प्रश्न उठाएको छ भन्दा, जसले त्यो सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जलाएको छ अथवा अरू संरचनाहरू जलाएको छ होइन, प्राइभेट सेक्टरको पनि ठुलो क्षति भएको छ नि, उनीहरू चाहिँ वेल ट्रेन्ड भनेको छ उसले त्यहाँ। वेल ट्रेन्ड चाहिँ तपाईँ त्यो आगो लगाउने त्यो ट्रेनिङ लिएकाहरू जस्तो देखिन्छ भनेको छ उसले। किन भन्दा तलको एउटा तलामा लगाएको छ, झ्याल खोलेर आगो लगाएको छ, झ्याल बन्द गरेपछि आगो निप्छ भनेर हावा पास हुनु पऱ्यो नि आगो बल्न त। हेर्नुहोस्, त्यसो एक तला छोडेको छ, त्यसो अर्को तलाबाट लगाएको छ। हेर्नुहोस् है, ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर छोड्यो उसले अनि सेकेन्ड फ्लोरमा गयो, वेल ट्रेन त्यस्तो अनि झ्याल सबै खोलेको छ। भनिसके पछाडि अब यो डिस्कोर्डमा के कुराहरू भएको थियो, अनि त्यो बुलेट बाइकका ग्याङहरू कसरी आयो, कसरी त्यो आन्दोलनलाई बिथोल्यो होइन।
धेरै छन् नि रहस्यका पोकाहरू धेरै छन्, अब समयक्रममा खुल्दै जाला।
हो,
अब कति त रहस्यकै गर्भमा रहला, त्यस्ता धेरै धेरै काण्डहरू त रहस्यको गर्भमै छन् नि यो देशमा।
होइन, रहँदैन रहँदैन, यो रहँदैन क्या। यो तपाईँलाई यो लाग्न सक्छ होइन कि नेपालीलाई पनि लाग्न सक्छ यो चाहिँ मदन भण्डारीको हत्याकाण्ड जस्तै हो, दरबार हत्याकाण्ड जस्तै हो, अब यो पनि त्यसरी नै सिद्धियो भन्ने लाग्न सक्छ। तर जुन दिन एउटा जिउँदो छोरो चाहिँ देशको कार्यकारी भएर आउँछ नि, उसले चाहिँ यो सबै कुरा निकाल्छ। किन भन्दा निकाल्छ निकाल्छ
खुत्तलेर भए पनि निकाल्छ होइन, आज नआउला भोलि नआउला 5 वर्ष नआउला, तर एक न एक दिन यो रहस्यको पर्दाफास भएरै छाड्छ होइन त।
हो, एक न एक दिन चाहिँ यो निक्लिन्छ। र जस जसले अपराध गरेका छन् नि, बुढेसकालमा लट्ठी टेक्दै भए नि अदालत धाउनु पर्ने स्थिति चाहिँ हुन्छ, लट्ठी टेक्दै भए पनि।
त्यति चाहिँ हुन्छ भन्ने लाग्छ। सर तपाईँले अघि भन्नुभयो नि यो कतिपय चिजहरू शासनको वैधतादेखि कतिपय प्राकृतिक हिसाबमा चलेको छ कि छैन भन्ने कुरा पनि हुन्छ। अस्ति सुशीला कार्कीले सम्पादकहरूसँगको भेटमा केही गम्भीर कुराहरू गर्नुभयो। उहाँले के भन्नुभयो भने बालेनलाई म छोरा भन्छु, उसले दिदी भन्छ। हेर्नुहोस् है, कसरी छोरा कसरी दिदी कसरी, एउटा कुरा।
हो
वो त प्रधानमन्त्री हो, ऊ काठमाडौँ महानगरपालिकाको मेयर हो, यो त संस्था हो नि, संस्थाले संस्थागत व्यवहार गर्छ र ऊ आउँछ हामीलाई दबाब दिन्छ, कानुन हामी कानुन देखाउँछौँ, ऊ जिद्दी गर्छ।
हो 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 हेर्नुहोस् है,
हेर्नुहोस् है कुरा के, यो कुरा सुन्दा एकदम सामान्य, तर यसले त यथार्थ के रहेछ भन्ने कुरा भयो नि त। बालेनले प्रधानमन्त्रीलाई पटक पटक भेट्न जाँदा रहेछन्, कतै पनि त्यो कुरा सार्वजनिक छैन, तस्बिर छैन, त्यो त एउटा रहस्य, एउटा अपारदर्शी भेट रहेछ नि त मध्यरातमा हुँदो रहेछ होइन बालेन र सुशीला कार्कीको।
हो
र एउटा पालिकाको प्रमुखले गएर यो देशको कार्यकारी प्रमुखलाई दबाब दिँदो रहेछ। यो देवप्रकाश त्रिपाठीले भन्थे कुकुरले पुच्छर हल्लाएको त देखेको थियो, पुच्छरले कुकुर हल्लाउन थाल्यो, यो चाहिँ अचम्म भयो भनेर देवप्रकाश त्रिपाठीले बडा स्वादिलोसँग भन्नुहुन्छ।
हो
यो देशमा अहिले के कुकुरले पुच्छर हल्लाउनु पर्नेमा पुच्छरले कुकुर हल्लाउन थालेपछि बिग्रेको हो त सर? यो चिज के हो भन्नु न यहाँ।
हो, ठ्याक्कै ठ्याक्कै। सुशीला कार्कीज्यूले आफ्नै हिसाबले आफ्नै मन वचन र कर्मले काम गर्न पाउनु भएको भए परिस्थिति धेरै अगाडि बढिसक्थ्यो र ठ्याक्कै तोकेको मितिमा चुनाव हुन सक्थ्यो। तर यहाँ एउटा मन्त्री राख्न पर्यो भने बालेनको चाहिँ सिफारिस चाहिने, बारबारा फाउन्डेसनको सिफारिस चाहिने, हेर्नुहोस् होइन, समता फाउन्डेसनको सिफारिस चाहिने, दूतावासको सिफारिस चाहिने, अनेक कुराहरू अहिले आइरहेछ। हेर्नुहोस् है, एउटा पक्ष यो। अर्को यो एकदम चाहिँ तपाईँको चाहिँ मलाई पनि भित्रबाट खड्केको कुरा चाहिँ गोपी हमाल पनि स्वतन्त्र उम्मेदवार मेयर, हर्क साम्पाङ पनि स्वतन्त्र उम्मेदवार मेयर, बालेन शाह पनि स्वतन्त्र उम्मेदवार मेयर। हेर्नुहोस्, गोपी हमाल र हर्क साम्पाङलाई केही कुरा थाहै नहुने, उनीहरूले कहीँ कतैबाट दबाब दिन मात्रै होइन कि बालुवाटारको ढोकै नखोल्ने उनीहरूलाई चाहिँ होइन। अनि बालेन शाहलाई चाहिँ बालुवाटारको ढोका पनि खुल्ने, बालेन शाहले भनेको चाहिँ मान्छे पनि राखिदिन पर्ने भनेको बालेन शाहको पछाडि हिडन फ्याक्टर को हो, को छ? हेर्नुहोस्, हुन त हो कसरी गरिरहेछन्, त्यही त मैले भनेको थिएँ, हिडन फ्याक्टर को छ?
होइन, उनले यो दबाब दिने हिम्मत कसरी गरिरहेछन्? मतलब देशको कार्यकारी प्रमुखलाई गएर एउटा पालिकाको मेयरले दबाब किन दिन्छ? ऊ कानुन हेर्दैन, उसले रिस हेर्छ, आवेग हेर्छ, जिद्दी हेर्छ फेरि।
हो संविधान हेर्दैन, हो हामी संविधान देखाउँछौँ, ऊ जिद्दी गर्छ। हेर्नुहोस् है,
अनि त्यति मात्र छ, उसले आफ्नो कुरा मात्र भन्छ, हाम्रो कुरा सुन्दैन भन्नुभएको छ सुशीला कार्कीले भनेको कुरा।
सुन्दैन, हो उहाँले भन्नुभएको छ। हेर्नुहोस्, आफ्नो कुरा राख्छ, हाम्रो कुरा सुन्दैन।
ल हेर्नुहोस् त, बालेन शाहको अनुहार आएन चित्र,
हेर्नुहोस्,
कानुन हेर्दैन, हाम्रो कुरा सुन्दैन, हामी कानुन देखाउँछौँ भन्नुहुन्छ।
सुन्दैन। हेर्नुहोस्, अनि हो त्यस कारणले गर्दा मैले भनेको कि यो सरकारको चाहिँ तपाईँको चाहिँ चुनाव गराउने त परको कुरा कि आयुमै पनि अब प्रश्न चिन्ह उठेको छ, कति समय हो भन्ने कुरा।
सुशीला कार्की यो निरीह हालतमा हुनुहुन्छ अहिले।
हेर्नुहोस्, त्यहाँ क्षमतामाथि प्रश्न चिन्ह उठ्यो कि यसै दबाबमा एउटा महानगरपालिकाको मेयरको हेरार्की हेर्नुहोस् अनि देशको कार्यकारी प्रमुखको हेरार्की हेर्नुहोस् होइन, त्यो कहाँ कहाँ चाहिँ तलमाथि छ।
753वटा तहमध्येको एउटा तह हो।
हो,
अनि यो बालेन शाहलाई आफ्नो क्राइटेरियाभन्दा अनि चासो चाहिँ सुरुदेखि नै क्या, अहिलेको मात्रै होइन, हेर्ने हो भने उनलाई चाहिँ अनि एउटा पालिकाको मेयर हो, तर उनको चासो चाहिँ राष्ट्रिय रूपमा हुने, अझ अहिले त अन्तर्राष्ट्रियतिरै पुग्यो, म त्यहाँ आउँछु होइन। मतलब यो किन यस्तो भइरहेको छ अथवा के छ उनको हुटुटी, उनको यो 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 एउटा व्यग्रता केमा हो सर यो?
अब यस्तो छ, यो चाहिँ अलिकति हामीले होइन, अलिकति हामीले पनि गल्ती गऱ्यौँ होइन, अलिकति तपाईँ जस्तो मिडियाले पनि गल्ती गर्नुभयो, यो त स्वीकार्नुपर्छ। हेर्नुहोस्, किन हामीले चाँडै नै उहाँलाई देवत्वकरण गरिदियौँ। हेर्नुहोस् है, उहाँको काम कारबाही अथवा कति टिक्ने नटिक्ने के हो होइन, चाहिँ तपाईँको थाहा नहुँदा नहुँदै पनि हामीले के गरिदियौँ भन्दा उनीहरूलाई देवत्वकरण गरिदियौँ। यो हो, हामीले छिटो छिटो चाहिँ तपाईँको हामीले उनलाई रुखमा चढायौँ।
छिटो उमाल्यौँ हामीले उमाल्यौँ, उनी पोखिए।
हेर्नुहोस्, भनिन्छ नि त्यो सगरमाथा चढ्न जति गाह्रो छ त्यहाँ माथि गएर अडिन चाहिँ त्योभन्दा 10 गुणा बढी गाह्रो हुन्छ अरे क्या होइन। त्यस्तै हामीले चढाउनु त चढायौँ, उनी माथि गएर अडिन सकेनन्। अहिले भएको त्यही हो। त्यो माउरी महमै डुबेर मर्छ भन्छ नि, अन्त कहीँ केही भएर मरेन भने पनि अन्तिममा आएर आफैले बनाएको महमा आएर माउरी डुबेर मर्छ अरे क्या। हेर्नुहोस्, त्यस्तै परिस्थिति अहिले उनलाई भएको छ। हिजो फाकफुक कुराहरू आयो नि हिजो अस्ति,
ल हेर्नुहोस् त, हिजो आउँदाखेरि ल हेर्नुहोस् त, एउटा मेयरले कुनै तर्कबाट त्यो शोभनीय कुरा छ सर? अहिले त फुफू सबै फाकफुक आयो सर।
हो फाकफुक रे, फाकफुक आयो, फाकफुक हो हो।
अब त अमेरिका पनि यस्तो, इन्डिया यस्तो, चाइना यस्तो, काङ्ग्रेस यस्तो, माओवादी यस्तो, राप्रपा यस्तो, रासोपा एउटा, सबै खत्तम भनिदिनु भयो बालेन शाहले हिजो मध्यरातमा।
तर एउटा पक्षलाई भन्नुभएको छैन उहाँले।
कसलाई भन्नुभएको छैन अहिले?
अब यहाँ पनि त चाहिँ मैले चाहिँ मूल्याङ्कन गरेको चाहिँ तपाईँलाई म एउटा सानो चाहिँ तपाईँको चाहिँ यसको सिरिज भन्छु, त्यस पछाडि यहाँ आउँछु।
त्यो त्यसपछि बुझेला।
हो, जुन शक्तिले नेपालमा धर्मको नाममा राजनीति गर्यो, धार्मिक हिसाबले हामीलाई फुटाउन खोज्यो, त्यही शक्तिले अहिले हाम्रो देशभित्र उमेरको आधारमा हामीलाई फुटायो। तपाईँकै घरभित्र पनि जेन वाई पुस्तानी छ, जेन जेड पुस्तानी छ, जेन एक्स पुस्तानी छ, जेन अल्फा पनि जन्मिसक्यो, जेन बिटा पनि जन्मिसक्यो होला सायद, होइन?
छ छ
तपाईँ हामीलाई अहिले के को आधारमा फुटायो? तपाईँ हाम्रो एजको, उमेरको आधारमा फुटायो। घरभित्रै द्वन्द्व सिर्जना गरिदियो, घरभित्रै। हेर्नुहोस् है, अनि त्यही शक्तिले हेर्दै जानु होला कि निकट भविष्यमै तपाईँ हामीलाई जातको आधारमा फुटाउँदैछ। हेर्नुहोस्, जातको आधारमा त्यही शक्ति तपाईँ हामीलाई फुटाउन लाग्दैछ। अब यहाँनिर पनि उनले फुकफाक अमेरिका, फुकफाक चाइना, इन्डिया, एमाले, काङ्ग्रेस, रासपा, माओवादी, राप्रपा भने होइन, तर मधेसवादी भनेनन् क्या।
माओवादी, राप्रपा,
मधेसवादी पनि त दल छ नि यहाँ, हेर्नुहोस्।
त्यसलाई उनले नगने होला कि लिस्टमा।
नगरे कहाँ त्यस्तो हुन्छ? तपाईँ हेर्दै जानु परिणाम के हुन्छ? राजेन्द्र महतो पाथिभराको मायाले हो मुकुलुङ मुकुलुङ भन्दै माथि चढेको, तपाईँलाई के लाग्छ? अलिक
तपाईँले यो कुरालाई पनि नोटिस गर्नुभयो होइन?
गम्भीर भएर सोध्नु त तपाईँले, पाथिभरा प्रकरणमा राजेन्द्र महतोलाई माया लाएर हो यो बुढेसकालमा यहाँ चाहिँ यत्रो बङ्गलो छ, चाहिँ मध्य बानेश्वरमा दुई दुईवटा बङ्गलो छ होइन, उता पारिपट्टि जो अब उनको ओरिजिन थियो त्यहाँ 400-500 करोडको अर्को बङ्गलो छ भन्ने सुनिएको छ, 500-600 करोडको होइन, सपिङ सेन्टर ठुलो हो। उनलाई माया लाएर, पाथिभराको माया लाएर हो लट्ठी टेक्दै मुकुलुङ मुकुलुङ भन्न नि नआएर क्या, मुकुलुङ मुकुलुङ भन्दै कुदेको। हेर्नुभयो नि तपाईँले भिडियो हेर्नुभयो पाथिभरा उक्लेको
हेरेँ मैले त्यो हेरेँ, त्यो हेरेँ। तर बालेन शाह यो कुरामा चाहिँ खासै याद गरेको छैन मान्छेले। त्यो भनेको सबै खराब छन्, तिमीहरूबाट केही हुँदैन भन्ने अर्थ हो नि त त्यो बेला गरेको।
होइन? होइन, त्यो कुरालाई चाहिँ तपाईँ, उनी त मधेसबाट आएको हो नि, मधेसमा
तर मौतरी हो, उनको जन्मघर, उनको चाहिँ पुर्ख्यौली थलो भनेको मौतरी हो,
महोत्तरीको एक डाँडा गाउँपालिकामा जन्मेको मान्छे हेर्नुहोस्। अनि मधेस सकाएको त यिनै मधेसवादी दलका नेताहरूले हो नि, उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो, शरदसिंह भण्डारी जो 21 पटक मन्त्री भए होइन, अनि उनीहरूलाई चाहिँ किन यिनले मुछेनन् यहाँ? हेर्नुहोस् हो, हेर्नुहोस् है, तपाईँ मैले यो किन भनिरहेको भन्दा रासपा अस्ति भर्खर जन्मेको दल हो नि, न उसले सरकारको नेतृत्व गरेको छ, न पटक पटक मन्त्री भएको छ होइन, 21 पटक मन्त्री भएको दललाई अथवा त्योसँग सम्बन्धित पार्टीलाई उनी छुँदैनन् होइन।
बाँकी रहेको त्यही मात्रै छ होइन। भनेपछि तपाईँले यसमा पनि केही छ भन्न खोज्या हो।
अब उनको ग्याङमा के छ, फेरि ग्याङको पनि कुरा गरौँ। हेर्नुहोस्, तपाईँले अस्तिको जेनजी प्रदर्शनमै देख्नु भएन कार्यविभाजन उनीहरूको, एकजना अँध्यारो कोठाभित्र बस्ने, स्ट्याटस हाने हाने गर्ने, उत्तेजित बनाउने। हेर्नुहोस्, अर्को टिम माइकिङ गर्न गाडीमाथि चढेर जाने, देख्नुभयो नि होइन, गाडीमाथि चढेर माइकिङ गर्ने त एकजना मन्त्री नै भइसके। हेर्नुहोस्, हो उहाँ हो, हेर्नुहोस् हो त, हेर्नुहोस् हो त, उनकै टिम हो त, उनी त माइकिङ गर्नै गएको थियो त, गाडीमाथि बसेर माइकिङ गरेका थिए।
बब्लु गुप्ताको कुरा गरेको तपाईँ बालेनको कोटाबाट हो अहिले बब्लु गुप्ता मन्त्री भएको, बालेन टिमै हो त्यो देखियो। त्यो त अब जेनजीको कोटाबाट भयो नि त,
हेर्नुहोस् न, अनि केपी खनाल दुईवटा त्यहाँ थिए होइन, अर्को एकजना सोसल मिडियाबाट चाहिँ तपाईँ त्यसलाई पुरै वाइडली चाहिँ तपाईँको चाहिँ ब्रोडकास्ट गर्ने, हेर्नुहोस् होइन, हो त, अनि त्यही हो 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 होइन।
रुटिन अफ नेपालभन्दा कुरा गर्नुभयो, भिक्टर पौडेलवाला ग्याङ होइन।
अनि अर्को चाहिँ तपाईँको चाहिँ ग्याङ चाहिँ पानी बाँड्ने नाममा चाहिँ त्यो आफ्नो एनजिओको आउटर लाएर चाहिँ तपाईँको चाहिँ प्रदर्शनमा जाने, आन्दोलन हाइज्याक गर्ने। हेर्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ प्रि प्लान जस्तो देखिँदैन?
त्यो राजु पाण्डे आफै कुदिरहेको रहेछ नि, एउटा फुटेज देखिरहेको थिएँ कि मैले चाबेलतिरको दा कुदा कुदमा रहेछ, ल हेर्नुहोस् है।
ल हेर्नुहोस् त। अनि अर्को अझै हो, अझै अर्को गम्भीर कुरा हेर्नुहोस्, हाम्रो समाजको सबभन्दा रेस्पेक्टेड चाहिँ तपाईँको चाहिँ व्यक्तित्वहरू भनेको शिक्षक होइन, हामीले सबैले मान्ने भनेको समाजमा हो नि।
हो
शिक्षक अथवा गुरु भन्ने बित्तिकै उसलाई चाहिँ समाजमा सबैले रेस्पेक्ट गर्छन् क्या। हेर्नुहोस्, शिक्षक आन्दोलन भयो, महानगरपालिकाले एक बोतल पानी बाँडेन। हेर्नुहोस्, बालन शाहलाई पनि त त्यही शिक्षकले होइन पढाएर चाहिँ आजको इन्जिनियरसम्मको चाहिँ त्यो ठाउँमा पुग्यो होला, मेयर भएको होला होइन, आँखा देखाएको त गुरुले नै होला नि। गुरुको त्यत्रो प्रदर्शन भयो, आन्दोलन भयो, उनीहरूको जायज माग थियो, त्यो माग पुरा गर्नको निमित्त उनीहरू सडकमा आएका थिए होइन।
हो
र उनीहरूलाई गुरु हो, कमसेकम हामीले चाहिँ तपाईँको चाहिँ पानी मात्रै खुवाएर भयो भने चाहिँ तपाईँको सहयोग गर्नुपर्छ भन्न उनी लागेनन्, उल्टो जरिवाना ठोके, गुरुलाई जरिवाना ठोके।
ठोके
हेर्नुहोस्, तर प्रदर्शन भने त प्रदर्शनै हो नि, शान्तिपूर्ण होस्, जसले गरे पनि, जुन पुस्ताले गरे पनि हो, प्रदर्शनलाई प्रमोट गरे हो।
जसले गरे पनि प्रदर्शनै हो। यसलाई त प्रमोट गरे उनले, यसलाई त प्रमोट गरे, स्ट्याटस लेखे सबै प्रमोट गरे,
अब यहाँ त्यो धेरै फ्याक्टरबाट हेर्ने हो भने यसको चाहिँ तपाईँको चाहिँ कहीँ न कहीँ यो प्रि प्लान थियो होइन, धेरै अगाडि देखिने थियो र त्यो ठाउँ त्यो हिडन शक्तिले खोजिरहेको थियो। त्यो ठाउँ चाहिँ अहिले यो जेनजीको प्रदर्शन उनीहरूले 23 गते मात्रै भनेका थिए, 23 गते जुन ढङ्गले चाहिँ युवा पुस्ताहरू जेनजीहरू चाहिँ सडकमा चाहिँ जुन ढङ्गले आए, आइसके पछाडि अब हामीले मौका छोप्नुपर्छ भनेर अब कुन कुन तत्त्वले चाहिँ तपाईँको मौका छोपे, देशलाई खरानी बनाए।
छोपे। तर जस्तो बालेन शाह अहिले जुन उनको एउटा मनोविज्ञानको आँखाबाट हेर्दाखेरि उनले भनेकै जस्तो भएको छ, होइन, उनले भनेको मान्छे प्रधानमन्त्री भएको छ, सारा चिजहरू छ, अब बालुवाटारमा गएर दबाब दिँदा रहेछन्, त्यो त सुशीला कार्कीले भन्दा थाहा पायो। उनले जुन विरक्तिको स्ट्याटस लेखे नि मध्यरातमा, के भएको छ खास, के के चिजले काम गरिरह होला अहिले बालेन शाहको यो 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 एकदम
होइन, तपाईँले यो होइन
तनावग्रस्त मनोविज्ञान जुन देख्यो नि, उनी त अब काङ्ग्रेस एमाले माओवादीलाई मात्र भनेर नपुग्ने भयो नि त। इन्डिया चाइना अमेरिका जम्मैलाई होलसेलमा एकैचोटि गाली गर्ने ठाउँमा किन पुगे?
होइन
कुन मनोविज्ञानमा छन् अहिले बालेन शाह?
तपाईँले उनलाई यो विरक्तिको अथवा चाहिँ उनले यो चाहिँ दबाब प्रभाव खेप्न नसकेर चाहिँ यस्तो लेखे भनेर उहाँलाई स्पेस दिनुभयो भने चाहिँ त्यो मान्न म तयार छैन।
स्पेस दिएको होइन, मतलब उनी के के चिजबाट गुज्रिराखेका छन् अहिले भनेको?
हेर्नुहोस्, होइन, किन त तयार छैन भन्दा उनी सुझबुझका साथै यो कुरा लेखिरहेछन्, सुझबुझका साथ।
झ्याब्बर लेखेको भन्छन् नि त, यो त होइन र
हेर्नुहोस्, अनि झ्याबर लेखा मान्छेले त्यो स्पेलिङ पनि त फरक हुनुपर्ने नि, औँला लरबर लिँदैन। हेर्नुहोस्, ठ्याक्कै मिलाएको छ त सबै कुरा। फेरि नेपाली कङ्ग्रेस लेखा पनि मिलाएको छ, एमाले लेखा पनि मिलाएको छ, हेर्नुहोस् फाकफुक लेखा पनि ठ्याक्कै मिलाएको छ, कहीँ न कहीँ त मिस्टेक हुनुपर्ने नि। अनि त्यस्तो हामीले छुट दिन मिल्छ?
भनेको यो यो चाहिँ झ्याब्बर बालेन शाहले लेखे भन्ने कुरा पनि होइन।
होइन, उनले सुझबुझकै आधारमा लेखेका हुन्, सुझबुझको आधारमा लेखेका हुन्। अब उहाँको हो,
अनि डिलिट किन गरे त? सुझबुझकै आधारमा लेखाए भए त डिलिट नगर्नु पर्थ्यो नि त।
अब त्यो टिक्न सकेनन् उनी। हेर्नुहोस्, किन टिक्न सकेनन्? त्यो चाहिँ अब उनका शुभचिन्तकहरूले, उनका साथीहरूले, त्यो ग्याङका चाहिँ होइन ग्याङस्टारहरूले फोन गरे होलान्।
होइन, मन्जु कार्कीले लेख्नुभयो, मन्जु कार्कीले लेख्नु भएन, मन्जु कार्कीले देख्नुभयो ललितपुरको एउटा होटेलमा दिनभरि रक्सी खाएर बसेका छन् बालेन शाह, थपी थपी खाएका छन्।
हो हो हो,
त्यसको असर हो कि मध्यरातमा पोखियो कि?
होइन, त्यो पनि हुनसक्छ। तर पनि मान्छेले रक्सी नै खाए पनि होइन त्यो किसिमको बेहोसीपूर्ण होइन कुरा त लेख्दैन नि। हेर्नुहोस्, कहाँ लेख्छ त त्यो किसिमको कुरा, रक्सी नै खाएको मान्छे भए पनि संवेदनशील विषय होइन।
कति संवेदनशील विषय, कूटनीतिक विषय हेर्नुहोस् त।
उनलाई फेरि हामीले त्यति मात्रै होइन,
एउटा एउटा विदेशी हाम्रा छिमेकी मुलुकहरूले हेर्दाखेरि पनि एउटा उनलाई उनी एउटा के के एउटा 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 जड्या त्यो त होइन नि त, काठमाडौँको मेयर हो नि, एउटा एउटा सरकार प्रमुखले यो खालको रवैया गर्छ भने पछाडि हेर्नुहोस् त, देशकै बेइज्जत भएन भने यो
अनि तपाईँ गल्लीमा गल्लीमा दिन सुन्नु न, गल्लीमा दिनरात होइन भट्टी धाएर होइन बिहान उठ्नेदेखि लिएर बेला सुत्ने बेलासम्म खाएर त्यो लड्दै हिँडेको त्यो ड्रङ्कार्डको चाहिँ त्यो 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 त होइन होला नि उहाँ। हेर्नुहोस्, त्यो भनेर मानिदिनु पर्ने हो र त हामीले पनि अलिअलि पुलपुल्यायौँ उनलाई होइन। यो पुलपुल्याएको कारणले गर्दा पनि उनी यो ठाउँमा पुगे।
कुनै रियलाइजेसन छैन।
किन भन्दा सिंहदरबार जलाउँछु भनेर अभिव्यक्ति दिए, ठिक हो भन्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ सबै पुग्यो। हेर्नुहोस्, सिंहदरबार जलाउँछु भन्दा पनि ठिक हो ठाउँ भन्ने ठाउँमा जब चाहिँ पुग्यो र उनको झन् एप्रिसिएट गरियो, त्यस पछाडि उनले जे बोल्दा नि हुने रहेछ होइन, मैले जे गर्दा नि हुने भन्ने ठाउँमा उनी पुग्यो। वास्तवमा उनी को हो र? हेर्नुहोस्, उनी श्री 3 हो, श्री 5 हो, को हो उनी क्या? उनले जे गर्दा पनि पाउने, के भन्दै देशमा दुई थरी कानुन छ भनिदिनु पऱ्यो। बालेन शाहको निमित्त एउटा कानुन, अरूको निमित्त एउटा कानुन छ, उनले जे गर्दा पनि पाउँछ भनिदिनु पऱ्यो। अझै त्यहाँभित्रको अर्को फ्याक्टर छ र ठिक छ, उनले चाहिँ तपाईँको मान्छेको व्यक्तिगत जीवन पनि हुन्छ, प्राइभेट लाइफ पनि हुन्छ होइन। 6 दिन उनी चाहिँ तपाईँको काम गर्छन्, अफिसियल काम गर्छन्, एक दिन त उनको चाहिँ परिवारसँग घुमफिर गर्ने चाहिँ तपाईँको साथीभाइलाई समय दिने त्यो पनि हुन्छ भनौँ। तर त्यो भनिरहँदाखेरि उनले रमाइलो राम रमाइलो गरिरहँदाखेरि यसरी अरूप्रति लक्षित गरेर मन लाग्दै गर्न पाउँछन् त? यो त कमसेकम कुटनीतिलाई पनि विचार गर्न पर्थ्यो नि। एउटा महानगरपालिकाको मेयरले अन्तर्राष्ट्रिय शक्तिलाई समेत एउटै चाहिँ तपाईँ बक्सामा राखेर, एउटै डालोमा राखेर जुन हिसाबले अभिव्यक्ति दिए, कुटनीति मर्यादाको हिसाबले उनलाई दण्डित गर्नुपर्छ कि पर्दैन? मेरो माग त के छ भने नि, काठमाडौँ महानगरपालिकाका 32वटा वडाको वडाध्यक्षहरू साँच्चै जननिर्वाचित हुन् भनेर, उपमेयर यी सबै चाहिँ तपाईँको चाहिँ जननिर्वाचित हुन् र यिनीहरू चाहिँ तपाईँको चाहिँ साँच्चै चाहिँ तपाईँको चाहिँ दरमुटु गर्छन् भने काठमाडौँ महानगरपालिकाले स्पष्टीकरण बिना बालेन शाहलाई महानगरपालिकामा प्रवेश निषेध गर्नुपर्छ, प्रवेश निषेध गर्नुपर्छ।
त्यो त्यो तहको प्रश्न उठाउनु पर्ने विषय हो होइन।
त्यो तहको चाहिँ तपाईँको अपराध हो यो त हो,
बालेन शाहलाई कार्यालय प्रवेशमा रोक लाउनु पर्यो,
रोक लगाउनु पर्छ र उहाँले पहिला स्पष्टीकरण चित्त बुद्धो दिनुपर्छ त्यसमाथि नि। हेर्नुहोस्, ख्याल ठट्टाको विषय हो र भने क्या,
यो ख्याल गर्ने विषय होइन होइन। एउटा मान्छे दिनभरि जाँड खाएर कहाँ हल्लिन्छ, मध्यरातमा गएर बमिट गर्छ भन्ने सामान्य विषय होइन यो।
सामान्य विषय होइन नि।
यो त देशको इज्जतको विषय, मर्यादाको विषय।
हेर्नुहोस् त, वडा अध्यक्षहरूले मेयर साहब भन्नुपर्छ। हेर्नुहोस्, हिजै भनिसक्यो होला, 12 बजीसम्म त पुगेका थिएनन् उनी कार्यालय।
पछि पुग्यो होला 2-3 बजेतिर, ह्याङले छोडेको थिएन होला नि त, रातको ह्याङले।
हेर्नुहोस्, 3-4 बजे पुग्यो होला हाजिर गर्नलाई हो। अनि त्यस पछाडि उपमेयरले चाहिँ तपाईँको मेयर साहब भन्नुपर्छ, कार्यकारी प्रमुखले मेयर साहब भन्नुपर्छ। गतिविधि त्यो छ, सोसल मिडियामा भाइरल भएर आइसक्यो। हेर्नुहोस्, त्यस कारणले यो छुट उहाँलाई दिन मिल्दैन। अनि हो, यो आँट गर्न पर्यो, यो आँट गर्न पर्यो।
आँट गर्नु पर्यो होइन त, आँट गर्नु पर्यो।
अर्को संवेदनशील विषय के छ भन्दा उनी प्राय आफै ड्राइभ गर्छन्, बिदाको दिन उनी प्राय आफै ड्राइभ गर्छन् अधिकांश। हेर्नुहोस्, उनी जुमसुम जाँदा पनि आफै ड्राइभ गरेर गएका थिए। अस्ति पोखरा गए आफै ड्राइभ गरे, चितलाङ गए आफै ड्राइभ गरे, सौरा गए आफै ड्राइभ गरे।
पोखरा जाँदा आफै ड्राइभ गरेर गएको देखियो,
त्यो सबै मैले भिडियो राखेको छु, उनी आफैले ड्राइभ गरेका रहेछन्। अब त्यो मध्यरातमा जाँड खाएर पनि आफैले ड्राइभ गरेर आएका रहेछन् र दुर्घटना गरेर आएको भए त्यसको जिम्मेवारी को हुन्थ्यो? हेर्नुहोस्, यो एङ्गलबाट पनि अनुसन्धान हुनुपर्छ। सीसीटीभी फुटेज हेरेर यदि उनीले, अब पत्रकार मन्जु कार्कीले त दुईवटा स्ट्याटसै लेखिसक्नु भएको छ होइन, उहाँले त्यहाँ अब आँखाको साक्षी हेर्नुहोस्, उहाँ आफू त
लेखिसक्नुभयो। उहाँले त आफ्नै आँखाले देखेको कुरा गर्नुहुन्छ फेरि मन्जु कार्की। हो हो, उहाँले त रेस्टुरेन्टको नाम समेत लिएर भन्नुभएको छ, त्यहाँ को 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 गर्नुभएको छ, एउटा नायिकाको श्रीमान भन्नुभएको छ, को हो त्यो पनि खोजी गर्नु पर्यो।
नाम समेत संस्कार चाहिँ तपाईँको चाहिँ होइन इभेन्ट हो नायिकाको श्रीमानको कुरा आएको छ दोस्रो स्ट्याटसमा झन् होइन। उनले त अब पत्रकारिता पनि लामो समयदेखि गरिरहनु भएको छ होइन।
गरेको हो हो।
त्यस कारणले गर्दाखेरि उनले जुन ढङ्गले देख्नुभयो कि उहाँले प्रमाणित कुरा गर्नुभएको छ।
जस तपाईँले भनेको यो विषय हो,
अर्को जनआस्थाले पनि त्यहाँ बुझ्दाखेरि चाहिँ अब आएको हो खाएको नै हो, तर कति खाएको चाहिँ भन्ने मिल्दैन, व्यक्तिको चाहिँ प्राइभेट लाइफको कुरा हो भनेर रहेछ।
यति कुरा त खुल्यो। जस तपाईँले भनेको यो विषय चाहिँ बालेनमाथि अनुसन्धान गर्नुपर्ने विषय हो, यो होइन त अनुसन्धानमा ल्याउनु पर्ने विषय हो।
यति कुरा त खुल्यो हो। यता हो प्रहरी प्रशासनबाट ट्राफिक प्रहरीले पनि अनुसन्धान गर्नुपर्ने विषय हो। किनभने अलि अगाडि 7-8 वर्ष 10 वर्ष अगाडि एउटा ठुलो मिडियाको मालिकको छोरोले यसरी नै जाँड खाएर माइतीघर मण्डलमा कार उट्टाङटाङ पार्दाखेरि होइन कति चाहिँ तपाईँको ज्यान गयो, चाहिँ तपाईँको त्यहाँ हताहती भयो अथवा चाहिँ घाइते भयो, के भयो, त्यसको हिसाब किताब के आयो होइन।
कुरा त गम्भीर कुरा छ नि त। अब हेर्नुहोस् न
अनि त्यस्तै भएको भए भोलि सर्वसाधारण मान्छे बाटो क्रस गर्दै गर्दाखेरि त्यसरी नै हुइक्याएर आएको होइन, एउटा मादक पदार्थ सेवन गरेर आएको, अब मापसे गापसे के के पस्यो थाहा छैन हामीलाई, त्यो पनि त चेक हुन पऱ्यो नि। तुरन्त ब्लड ड्रग गरेर होइन उनले के के त्यहाँ चाहिँ सेवन गरेको थियो त्यो चाहिँ तपाईँ चाहिँ चेक गर्नु पर्दैन, अनि उनलाई त्यो बमोजिम कारवाही हुन पर्दैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ
सर सुन्नु न, जस्तो यो नयाँ सरकार बने पछाडि पनि बालेन शाह सन्तुष्ट हुन नसकेको चाहिँ किन होला? जस्तो गृहमन्त्री हटाउने कुरा गरिराखेका छन्, दबाब दिएको कुरा त प्रधानमन्त्री कार्यालयले नै स्पष्टीकरण दिनु पर्यो। Let's make train guys भनेर त भिक्टर पौडेलले कमेन्ट हान्दै हिँडाएर छन्।
हो।
ट्रेन बनाउनु पर्यो अब गृहमन्त्री हटाउनलाई। होइन, कस्तो अधैर्यता हो भनेको यो हरेक महिना नयाँ सरकार जन्माउनु पर्ने के बाध्यता हो? फेरि नयाँ पुस्ताबाट यस्तै उच्छृङ्खलताको अपेक्षा गरिन्छ त भने उच्छृङ्खल जत्थामा परिणत भएन यो बालेन टिम भने।
अब हुन त उनले बालेन शाहको विषयमा नेगेटिभ कहिले पनि समाचार लेखाएको थिएनन्, अस्ति घटनाको चाहिँ लेखे
धेरैले आलोचना गरिरहेछन् भनेर यसो थामथुम पारे उनले।
हो। अनि यसो उनले थामथुम पारे, त्यहाँ उनी पनि थिए कि को थिए त्यहाँ होइन, थिए कि थिएनन्, अब उनी प्रायः त छोड्छन् क्या हो, त्यो पनि हेर्न पर्ला।
त्यो त हेर्नु पर्ला को को थिए त्यहाँ।
सीसीटीभी फुटेज त्यहाँ होला, नायिकाको श्रीमान को थियो होइन, त्यहाँमध्ये गाइड ड्राइभ गर्ने को थियो। मैले यो चाहिँ एकदम संवेदनशील कुरा गरिरहेको छु क्या, किन भन्दा यो होइन त्यो सुरक्षाको दृष्टिकोणले पनि चाहिँ कसैको ज्यान गएको भए बालन भन्ने बित्तिकै जे गर्ने पनि पाउने हो र भने क्या, ट्राफिकले चेकै नगर्ने अथवा मध्यरात भयो भने हिँड्न पाइने, जति बेला पनि हिँड्न पाइने, जे जे खाएर पनि हिँड्न पाइने, यो त हुनु हुँदैन नि होइन।
एकदम एकदम महत्त्वपूर्ण कुरा छ यो। उनी त्यहाँबाट आउँदा मापसी चेक भयो कि भएन उनको?
होइन त्यस हो त्यो चेक भयो कि भएन, त्यही भएर मैले ब्लड ड्रग हो, ब्लड ड्रग गरेर उनले त्यहाँ मापसे गराएको थिए कि गापसे गराएको थिए कि होइन, अथवा चाहिँ अर्को चाहिँ कालो सेतो खैरो कस्तो पदार्थ पो खाएको थियो कि के थियो, हेर्नुहोस् जे भए पनि क्या होइन, अथवा खाएकै थिएनन् कि मापसे मात्र गराएको थियो कि, त्यो जे हो त्यो कुरा त आउनु पर्यो नि।
मध्यरातमै आयो कि कतिखेर आए?
त्यस कारणले गर्दाखेरि मैले यो कुरा गरिरहेको छु तपाईँलाई।
ठिक, हजुर हजुर, यो एउटा सन्दर्भ छ। र अलिकति हामी सन्दर्भ परिवर्तन गरेर कुराकानी गर्दा अब जेनजी आन्दोलन भयो, विभिन्न पार्टीमा यसको पराकम्प विभिन्न तरिकाले गर्नुभएको छ, पर्दै गइराखेको छ। अब नेपालको कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट राजनीतिलाई एकदम नजिकबाट तपाईँ आफू पनि बुझ्नुहुन्छ, भोग्नुहुन्छ, अनेक चिजहरू गर्नुभएको छ। तपाईँले पहिल्यै पनि भन्नुभएको थियो जुन यो नेकपा एस भन्ने पार्टी र माओवादी पार्टी चाहिँ लगायत अरू पनि पार्टी भनेको छ, तर मूलभूत रूपमा दुईवटा भनेको, अब दुईवटा पनि मान्ने कि नमान्ने फेरि एउटा कुरा छ। त्यो हठात रूपमा एकीकरण गर्ने अथवा जे जे चिजहरू भइराखेको छ नि, यसलाई कसरी विश्लेषण गर्ने होला सर?
पहिलो कुरा मैले नेपालमा कम्युनिस्टहरू नै देखिनँ क्या।
यसलाई
वास्तवमा म आफै पनि 56 सालदेखि कम्युनिस्ट भएको मान्छे होइन, स्कुलदेखि नै प्राथमिक कमिटीदेखि नै होइन चाहिँ एउटा अनुरासुको तपाईँको चाहिँ क्लास 9मा हुँदादेखि नै चाहिँ तपाईँको आफ्नो क्लासको चाहिँ अध्यक्ष भएर त्यसरी चाहिँ राजनीति अगाडि बढाएको मान्छे प्राकबाट। मेरो पछिल्लो चाहिँ तपाईँको चाहिँ समयसम्म आइपुग्दाखेरि 79को निर्वाचनसम्म आइपुग्दाखेरि चाहिँ मैले के देखेँ भन्दा नेपालमा कम्युनिस्ट छैनन्, यिनीहरू सबै अपर्चुनिस्ट हुन्, अवसरवादी हुन्।
अवसरवादीहरू हुन्, अवसरवादीहरू हुन्,
हो, अब अवसरवादीहरूले जे पनि गर्छन् हेर्नुहोस्। अब त्यही एउटा चाहिँ बिन्दुमा अहिले चाहिँ प्रचण्ड, माधव नेपालहरू अथवा अरू 8-9वटा दल रे हेर्नुहोस् है,
अवसरवादीको कुनै रूप रङ हुँदैन। आठवटा दलको बिचमा एकता भएको रहेछ, थाहा
एकता भनेको छ हेर्नुहोस्। त्यस कारणले गर्दा यो सबै अपर्चुनिस्टहरूको, अझै म त के भन्छु भन्दा यो अभियुक्तहरूको चाहिँ मिलन हो। हेर्नुहोस्, अभियुक्तहरूको हो, अभियुक्तहरूको मिलन हो।
अभियुक्तहरूको मिलन हो।
सबैलाई एउटा न एउटा अभियोग लागेको छ नि, लागेको छैन त, माधव नेपाल लागेको छ, उता अग्नि सापकोटाहरूलाई लागेको छ, ऊ कृष्णबहादुर महराहरू छ, अरू को को छ होइन, अरू अरूमा पनि छन्।
जो चाहिँ अभियुक्तहरूको एकता भयो।
हो, यो अभियुक्तहरूको एकता हो, यो पार्टी एकता होइन। र यो पनि चाहिँ अवसरको निमित्त हो, यो कुनै चाहिँ तपाईँको चाहिँ देश जनताको निमित्त कहीँ कतै मैले कहाँ कसरी भन्नु भने क्या, प्रचण्डले माओवाद छोड्न तयार भए भनिसके पछाडि अब प्रचण्ड योभन्दा पतन हुने ठाउँ के छ?
कुनै यसमा सैद्धान्तिक या दार्शनिक कुनै जग छ कि छैन सर?
प्रचण्ड नुनको ढिको बिलाए जस्तो बिलाइसक्यो। अब प्रचण्डमा त्यो प्रचण्ड भने त्यो नाम पनि हटाइदियो हुन्छ क्या। त्यो माओवाद हुँदाखेरि त्यो प्रचण्ड नाम हो, अब हामीले पुष्पकमल दाहाल मात्रै भने पनि हुन्छ क्या उनलाई। हेर्नुहोस्, त्यो प्रचण्ड भन्ने नाम पनि उनले हटाए हुन्छ, त्यो ठाउँमा उनी पुगिसके।
प्रचण्ड भन्ने नाम पनि त रहेन होला नि त अब होइन?
अनि
माओवाद छोड्न तयार भयो क्या, विघटन भयो होइन, एक किसिमले माओवादी आन्दोलनै विसर्जन भयो होइन, सक्यो होइन।
हो, अनि हो सकिन त।
अब मार्क्सवाद लेनिनवाद भनेपछि त सिपी मैनालीको पार्टीको नि मार्क्सवाद लेनिनवाद त हो नि अहिले, उनलाई पनि एकता गराइदिए भयो हुन्थ्यो नि त।
हेर्नुहोस् त तपाईँ, अनि बाहु त्यही त हो नि, हो त। अनि
ठ्याक्कै सिपी मैनालीको पार्टीको अहिले मार्क्सवाद लेनिनवाद हो क्या।
बरु सबैभन्दा सिनियर उनी नै थिए, उनीले ल्याएर अध्यक्ष बनाइदिए हुन्थ्यो। हेर्नुहोस्, सबैभन्दा सिनियर त उनी हो नि। हेर्नुहोस्, हो माओवाद छोडे, हो यति बाँकी छ भनिसके पछाडि यो
सुरुमा प्रचण्ड पद छोडे, अहिले माओवाद छोडे, बाँकी रह्यो मार्क्सवाद लेनिनवाद। ठ्याक्कै हेर्नु न, अनि चुनाव चिन्ह तारा मालेको, पहिला माले लिएको पार्टी पनि माले नै त भयो नि, मार्क्सवादी लेनिनवादी भनेपछि नाम अर्को राखे पनि त मालै भयो।
तारा हो, त्यस पछाडि समाजवादीले ल्याएको थियो यो, हो लेनिनवादी भयो। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ यो एकतालाई चाहिँ अहिले समाज सञ्चार टोल छ नि, पार्टी कार्यालय 3 कुने, झन्डा 4 कुने, हेर्नुहोस् के अरे चुनाव चिन्ह 5 कुने, नेता माकुने भनेको छ नि, यतिमै सीमित गर्दा हुन्छ क्या। वास्तव यसो केही पनि न सैद्धान्तिक छ। हेर्नुहोस्, एउटा सैद्धान्तिक चाहिँ तपाईँको चाहिँ धरातल त हुनपर्छ नि होइन, के सिद्धान्तको आधारमा पार्टी एकता अथवा चाहिँ अल्पकालीन दीर्घकालीन त्यो कार्ययोजना कार्यक्रमहरू के के हो, यो त हुनपर्छ नि। त्यो केही पनि नभइकन त तपाईँको चाहिँ एकता भएको छ। यो भनेको चाहिँ के छ भन्दा देखाइदिउँ भन्ने तपाईँहरूले एउटा भयो, अर्को चाहिँ अब जेल जान पर्ने परिस्थिति धेरै नेताहरूको चाहिँ तपाईँको अगाडि आइरहेछ। त्यो जेल जानबाट जोगिन पनि र अब मर्दाखेरि कमसेकम 200-400 मलामी चाहिँ तपाईँको जोगाउनको निमित्तको यो एकता हो, अरू केही पनि होइन।
सर सुन्नु न, कस्तो स्थिति रह्यो भने जस्तो माधव नेपालले पनि यसै त सानो टुक्रो सग्लो पार्टी लान सकेनन्। अब यसको पराक्रम माओवादीमा के पर्छ थाहा छैन, हेर्दाखेरि सिङ्गो माओवादी पनि एक ठाउँमा रहने परिस्थिति देखिँदैन। यत्रो चोइटाएर पनि एकता गर्नै पर्ने अथवा माधव नेपालसँग टाँसिनै पर्ने बाध्यता प्रचण्डलाई के आइलाग्यो एउटा। अनि बरु जोसुकै घनश्याम सनश्याम रामकुमारी किसान श्रेष्ठ जो जो नआउन् म चाहिँ घर माओवादीसँग मिलिहाल्छु अथवा भन्ने अर्को बाध्यता यता माधव नेपालको साइडबाट के आइलाग्यो सर? यो ग्लुस्टिक के हो के यो तत्त्व किन जोडो भन्नु न एक ठाउँमा जेसुकै कुरा गरेर पनि उनीहरू मिल्न तयार भयो कि अहिले यहाँनिर के छ रहस्य बताउनु न।
अब यो चाहिँ आन्तरिक मात्रै फ्याक्टरले नेपालमा काम गर्दैन। हेर्नुहोस्, यहाँ बाह्य फ्याक्टरले पनि काम गरेको म बुझ्छु।
ए
हेर्नुहोस् है, बाह्य फ्याक्टर बिना चाहिँ नेपालको राजनीतिक दल फुट्ने, जोडिने होइन, सरकार बन्ने, सरकार ढल्ने कुराहरू चाहिँ त्यो म देख्दै देख्दिनँ। त्यही भएर यिनीहरू पटक पटक के भन्छन् भन्दा कहिले यासमेन भन्छन्, कहिले कम्फर्टेबल भन्छन् होइन, कहिले रिमोट अन्तै रहेछ भन्छन्। यो भन्नुको कारण चाहिँ के भन्दा हामी मात्र स्क्रिन हो, रिमोट अन्तै छ, अर्कैले रिमोट चलाए अनुसार हामी चल्न पर्छ, स्क्रिनमा देखिन पर्छ। त्यस कारणले गर्दा यिनीहरूको हुती छैन। यो परिस्थितिमा अहिले पनि के हो भन्दा यो आन्तरिक कारणले मात्रै यति हठातमा, यो हठातमा हो नि, हेर्नुहोस् एकाएक यो मिराकल हो क्या, वास्तव मिराकलै भएको छ, चमत्कारै भएको छ नि।
एकाएक एकाएक हेर्दा हेर्दा मिलि त हाल्यो, मिराकल चमत्कारै भयो नि एक किसिमले।
यो हठातमा यो के भयो भन्दा यो चाहिँ म आन्तरिक भन्दा पनि बाह्य फ्याक्टर देख्छु, बाह्य फ्याक्टरै देख्छु म।
बाह्य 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 कारण पनि छ। त्यसो के छ, माओवादी पनि फुट्ने नै हो सर?
हजुर, अब मैले तपाईँलाई कति एक वर्ष अगाडि जस्तो लाग्छ चाहिँ भनेको थिएँ कि त्यति बेलै अब के अरे माकुनेसँग बाँकी सँगसँगै सती जाने भनेको मेटमणि चौधरी हो होइन।
माओवादी फुट्छ कि रहन्छ? जनार्दन शर्माहरू के हुन्छ भन्नु त? तपाईँले भन्नुभएको थियो।
अब अरू सबै त वार्ता गरिरहेछन्, बिस्तारै गइ पनि रहेछन् होइन भनेकै थिएँ त्यति बेला। अब अहिले पनि लगभग होइन मेटमणि चौधरीमा अब सम्धि सम्धि थपे त्यति हो।
तपाईँले भन्नुभएको थियो माधव नेपालसँग रहने भनेको मेटमणि चौधरी मात्र भन्नुभएको थियो तपाईँले, तर अहिले ठुलै तत्त्व
हेर्नुहोस्, अब अरू फर्किन्छन् कि तपाईँ मान्नुहोस् होइन, अहिले गएका भए पनि माधव नेपाल, मेटमणि चौधरी र उनका सम्धि बाहेक धेरै फर्किन्छन् जस्तो मलाई लाग्छ पुरानै घरमा।
ल अब यता पनि फेरि रहेकोमा पनि फेरि एक छैन अरे।
अब यता पनि फेरि हो
घनश्याम माधव, घनश्याम भूषाल, झलनाथ खनालहरू पनि एक भएनन्।
रामकुमारी झाँक्री, किशन कुमार, हाम्रो किशन कुमार श्रेष्ठ, उनले त भनिसके हेर्नुहोस् हामी अब जाने बाटो भनेको गुन्डुतिरै हो, हामीलाई ढोका खोले नि हुन्छ, कम्पाउन्डबाट चाहिँ तपाईँको चाहिँ हाम फालेर आइदियो भने नि हुन्छ भनिसके, यही शब्द प्रयोग गरे उनले।
अब रामकुमारी झाँक्रीहरू यता लागिसके फेरि। किसान श्रेष्ठले यही भने।
हेर्नुहोस् होइन, मैले उनलाई दाइ दाइ भन्छु, उनले मलाई भाइ भाइ भन्छन्। हेर्नुहोस्, तपाईँको चाहिँ सम्बन्ध राम्रै छ।
भनेको रामकुमारी सुन्नु न, त्यसो भए रामकुमारी झाँक्री किसान श्रेष्ठहरू एमालेमै हो।
उनी पहिला पनि उनी चाहिँ तपाईँको चाहिँ जान्छन्। हेर्नुहोस् अब होइन, प्रेम आलेलाई बिचरा अहिले पीडा परेको छ बिचरा होइन।
प्रेम आले कहाँ छन् हो? बोल्नु छोडे त। प्रेम आले अरू भएर बसेका छन्, कता दाउ हेर्दैछन् प्रेम आले?
अब उनको चाहिँ घर पनि ध्वस्त बनाइएको रहेछ यहाँको होइन। त्यस पछाडि अब उनी त्यो घर न घाटको परिस्थितिमा पुगेका छन् अहिले, ध्वस्तै बनाएर चाहिँ क्या बस्नै नमिल्ने खरानी नै जस्तो टाइपको होइन।
त्यो त सबैको खरानी भयो नि, अरू त बोलिराखेका छन्। प्रेम आले कता छन् थाहा छैन, रहस्यमय पात्र भनेर निक्ले
अब उनको पनि चाहिँ तपाईँको पहिल्यै क्लियर थियो त, उनी समाजवादीको बैठकमा जान छाडिसकेका थिए होइन, उनको किता क्लियरै थियो।
भनेको उनी चाहिँ अब
अनि मैले पछिल्लो समयमा चाहिँ भेट्दाखेरि चाहिँ उनी राजनीति नै गर्दिनँ क्या भन्ने ठाउँमा पनि हुनुहुन्थ्यो, फेरि नयाँ शक्ति बनाएर जानुपर्छ कि भन्ने ठाउँमा पनि हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ अलिक दोधारमा हुनुहुन्थ्यो। मलाई लाग्छ अब उनी पनि पुरानै घर होइन, आफ्नै गाउँ फर्किआएँ भने चाहिँ फर्किन्छन्, मलाई त्यो सम्भावना त्यो बढी देख्छु म।
फर्किनेतिर भनेर फर्किने सम्भावना त्यो बढी छ। यो अहिले नयाँ
हेर्नुहोस् अब उता धनबहादुर बुढादेखि लिएर चाहिँ तपाईँको चाहिँ अरू जो चाहिँ तपाईँ भानुभक्त जोशी होइन, चाहिँ तपाईँको जो जो जितेर आएका थिए नि होइन, उनीहरू सबै चाहिँ तपाईँ एमालेमा फर्किने उनीहरूले चाहिँ भनि नै सकेका छन्, उनीहरू चाहिँ वार्ता गरिरहेछन्।
के होला त सर चुनावमा? अब यो नयाँ पार्टी चाहिँ के होला त? अब नयाँ 8वटा पार्टी मिलेर बनेको पार्टी छ नि। अब पहिला त मालेबाट लड्दाखेरि शानदार 0 सिटै जितेको रहेछ यही चुनाव चिन्हमा, इतिहास चाहिँ त्यो रहेछ फेरि यो तारावाला चिन्हको। अब केही गर्छ त सर यसले?
अब यो म के देख अब
पार्टी कत्रो बन्ला ल भन्नु न। अब यो एउटा आज एउटा विश्लेषण गरिराखौँ के, प्रक्षेपण गरिराखौँ ल।
हिजो मैले तपाईँलाई के भनेको थिएँ भन्दा यो देशमा धेरै राजनीतिक दलहरू छन्, त्यसमध्ये दुईवटा पूर्व प्रधानमन्त्री भएको दल चाहिँ समाजवादी हो, तर दुईवटा पूर्व प्रधानमन्त्री हुँदा पनि थ्रेसहोल्ड कटाउन सकेन भनेको थिएँ नि मैले समाजवादीको चाहिँ हो।
तपाईँले त्यो भन्नुभएको थियो। हो,
अब अहिले पनि दुईवटा पूर्व प्रधानमन्त्री भएको दल प्रचण्डको पार्टी हुन्छ, तर मेरो विचारमा 8 होइन अरू फेरि 8 जोडेर 16 भए पनि थ्रेसहोल्ड यिनीहरूले कटाउँदैनन्, थ्रेसहोल्ड पनि कटाउँदैन।
थ्रेसहोल्ड पनि कटाउँदैन यो पार्टीले।
तपाईँ लेखेर राख्नुहोस् ल, यो कुरा लेखेर राख्नुहोस्।
थ्रेसहोल्ड नकटाउनु भने त राष्ट्रिय पार्टी पनि नबन्ने कुरा हो नि सर।
हो, तपाईँ मान्नु न, जनार्दन शर्माहरू चाहिँ तपाईँको चाहिँ सुदन किराँतीहरू लगायतको चाहिँ ठुलो टिम त्यहाँबाट चाहिँ पहिरो जाँदैछ। हेर्नुहोस्, माओवादीबाट चोटिँदैन, पहिरो जाँदैछ।
माओवादी चोटिँदैछ, ठुलो हिस्सा बाहिरिँदैछ, पहिरो जाँदैछ
तपाईँ मान्नुहोस्, पहिरो जाँदैछ क्या, युवा पुस्ताहरूको ठुलो टिम चाहिँ तपाईँको चाहिँ पहिरो जाँदैछ। उनीहरू छुट्टै पार्टी गठन गर्ने अथवा कता जाने त्यो सोचिरहेछन्। हेर्नुहोस्,
भने उनीहरूले माओवादीको ढुकढुकी बचाउँदैछन्।
अब बचाउँछन् कि अथवा चाहिँ उनीहरू कता जान्छन् होइन, प्रचण्डसँग जाँदैनन्, प्रचण्डसँग अब सती जाँदैनन् उनीहरू।
माओवाद बचाउँछन् कि के गर्छन् अब? जस प्रचण्डसँग जाँदैनन्, जनार्दन शर्मा पनि नजाने स्थितिमा पुगे।
किन भन्दा प्रचण्डले त्यो अति गरे के, हिजोले के नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त बनाइदियो नि त उनले त, वास्तवमा भन्यो भने त माओवादी आन्दोलन ध्वस्त भयो त।
माओवाद छोडे, यहाँ आएपछि माओवादी छोडे। अब अहिले त नयाँ पार्टी हो नि त एक किसिमले, अभियुक्तहरूको पार्टी भन्नुभयो नि तपाईँले, अभियुक्तहरूको।
हेर्नुहोस् त, अनि नयाँ पार्टी होइन त, सबै कुरा छोड्दा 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 होइन 64देखि 82सम्म आउँदाखेरि माओवादी नै 14 टुक्रा भएर रहेछ। हेर्नुहोस्, माओवादी नै 14 टुक्रा,
प्रचण्ड त भन्छ नि त म बाँचुन्जेल उथल पुथल भइरहन्छ भन्थ्यो, अर्को उथल पुथल गरे ल।
त्यही भएर रहेछ क्या। हेर्नुहोस्, उथल पुथल भइरहन्छ भने यही रहेछ। हेर्नुहोस्, अब अहिले हेर्नु न, हिजोको जनयुद्धबाट जनयुद्धको सुप्रिम कमान्डर हुँदै यो देशको पहिलो प्रधानमन्त्री, गणतन्त्रको पहिलो प्रधानमन्त्री भइरहँदाको प्रचण्ड र त्यो सकल अनुहार क्या, त्यो 8-10 हजारको जेल्लाको कपाल हेर्नुहोस्, त्यो यत्रो गर्दन होइन, त्यो सत्तामा बस्दाको त्यो गर्दन, त्यो हुङ्कार र अहिलेको प्रचण्डको त्यो अनुहार, त्यो सबै हेर्नुहोस् त, त्यो निचरेको होइन, त्यो कागती निचरे जस्तो देखिएको छैन अहिले।
त्यही त उनी आफै कहिले दिगदारी मान्छन्, मुस्कान हराएको मान्छे र कागती निचोरेको मान्छे अहिले हेर्नुहोस् त मिलन।
ल हेर्नुहोस् त, हो हो हो।
तपाईँ भन्नुहुन्छ नि माधव नेपाललाई मुस्कान हराएको मान्छे।
अनि अब मुस्कान हराएको मान्छे र त्यो कागती निचरेको अनुहार जस्तो भएको मान्छेको एकताले जनतामा उत्साह दिन्छ त? त्यो दिँदैन क्या। त्यो यो अभियुक्तहरूको एकता हो, यो पार्टी एकता होइन।
यो एकताले केही पनि
केही पनि चाहिँ तपाईँको चाहिँ लसरपाटो लाउँदैन क्या, लाउनेवाला छैन।
लसारपाटो लाउनेवाला छैन त्यसो भए।